चौथो वर्ष, संविधानले चौथो वर्ष पुरा गरेको छ र संविधानको निर्माण भएदेखि नै विभिन्न जाति, क्षेत्र, समुदाय बाट यसको आफ्नो अपनत्व भइरहेको छैन, यसले हाम्रा मुद्दाहरूको सुनवाई गरिरहेको छैन भन्ने प्रश्नहरू पनि उठिरहेका थिए। सँगसँगै नेपालको सन्दर्भमा भन्दा यस अगाडि कहिल्यै नभएको सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता लगायतका मुद्दाहरूलाई सुनिश्चित गरेको संविधान पनि हो। केही प्रश्नहरू अर्थात् सर्वस्वीकार्यता माथि प्रश्न उठे सँगसँगै यो असाध्यै नेपालको सन्दर्भमा प्रगतिशील संविधान पनि हो भनेर पनि आम समाजले स्वीकारेको कुरा पनि हो। र संविधान बनेर यता सङ्घीयताको कार्यान्वयन भएर लगायत जुन जुन मुद्दाहरू उठेका थिए नेपालको राजनीतिमा, ती मुद्दाहरू कार्यान्वयन भएर अर्थात् औपचारिक रूपमा चाहिँ स्थापित भएर अगाडि आइसक्दाखेरि पनि फेरि पनि जनताका गुनासाहरू भने बाँकी नै छन्। त्यसकारणले आज हामीले यो संविधानको विषयलाई नै कार्यक्रमको विषय बनाएका छौँ र यसमा लामो समयदेखि अध्ययन अध्यापनमा संलग्न रहनुभएका आदरणीय प्राध्यापक कृष्ण पोखरेलज्यू यसको प्रस्तोताको रूपमा रहनुभएको छ। त्यसै गरी हामीले चाहिँ यसलाई सहभागितामूलक बनाउने भन्ने कोणबाट चाहिँ हामीले यो कार्यक्रमको टिप्पणी अर्थात् चाहिँ यसमा चाहिँ प्रस्तुत कार्यपत्रमाथि चाहिँ आफ्नो धारणा राख्ने र यो अहिले 4 वर्ष भइरहेको सन्दर्भमा आफ्नो अनुभवहरूसहितको धारणा राखिदिनु हुनका लागि पनि हामीले विशिष्ट व्यक्तित्वहरूलाई यहाँ निम्ताएका छौँ। र अब हामी यो कार्यक्रमलाई 3 चरणमा लैजाने गर्छौँ। सर्वप्रथम कार्यपत्रको प्रस्तुति हुनेछ र त्यसमाथि टिप्पणीकर्ता या अतिथिज्यूहरूले आफ्नो धारणासहितको टिप्पणी राख्नुहुनेछ। त्यसपछिबाट हामी अर्को चरणमा सहभागीहरूको बिचमा थोरै अन्तर्क्रिया अर्थात् चाहिँ प्रश्न या जिज्ञासा या टिप्पणीहरू थोरै छोटो छोटो लिनेछौँ। त्यसपछिबाट अर्को थोरै थोरै अर्को राउन्डमा छलफल गर्नेछौँ र अन्तमा हामी चियापान गरेर यहाँबाट बिदा हुनेछौँ। हाम्रो कार्यक्रम यसरी समापन हुनेछ र यो कार्यक्रम अगाडि बढाइदिनु हुन म हाम्रो यो नेपाल बैकल्पिक अध्ययन समाजकै सदस्य हिरण्य जोशीज्यूलाई यो कार्यक्रमलाई अगाडि बढाइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद बन्धुजी। सबैजनालाई नमस्कार। अस्ति शुक्रबार असोज 3 गते राज्यले संविधान दिवस र यसपटक त्यसलाई अझ थपेर राष्ट्रिय दिवसको रूपमा हर्षोल्लासका साथ मनाउने र मनाउनको लागि जनतालाई आग्रह गर्ने काम गर्यो। 72 साल आजभन्दा 4 वर्ष अगाडि भूकम्पको पीडाबाट देश गुज्रिरहेको अवस्थामा तत्कालीन संविधान सभाका 3 प्रमुख दलहरूबीच हठात भएको सहमति अन्तर्गत यो संविधान जारी भयो। त्यो संविधान जारी हुँदै गर्दा हामी मध्येकै कतिपयले त्यसलाई विश्वकै उत्कृष्ट संविधान, विश्वकै उत्कृष्ट दस्तावेज र योभन्दा बढी सहभागितामूलक गणतान्त्रिक प्रजातान्त्रिक कुनै पनि छैन भन्ने खालले एउटा धारणा रह्यो भने अर्कोतर्फ हामी मध्येकै कतिपयलाई संविधानलाई कालो दिवस, कालो संविधान भनेर बनाइरहेका थियौँ, जुन अझ पनि जारी छ। अस्तिको दिनसम्म एक पक्षले यसलाई हर्षोल्लासका साथ मनाइरहँदा देशभित्रकै अर्को पक्षले यसलाई कालो दिनका रूपमा मनाइरहेको अवस्था हामीसँग अहिले पनि छँदैछ। खास गरी संविधान जारी हुने समयमा, त्यसभन्दा केही अघि र संविधान जारी हुँदै गर्दा देशमा पछाडि पारिएका समुदायहरूको एउटा आन्दोलन र त्यसमा पनि मुख्य रूपमा मधेसमा भएको एउटा ठुलो विद्रोह, त्यो सन्दर्भमा संविधान जारी हुँदै गर्दा कतिपय विषयहरूलाई अहिले थाती राखेर पछि सहमति गर्ने, त्यसलाई हामी सुधार्दै जाने संविधान भन्ने पनि कुराहरू थियो। संविधान आफैमा पूर्ण दस्तावेज होइन, सुधार्न सकिन्छ भन्ने सबैको मान्यता हो र त्यही अनुसार गर्ने भन्ने पनि त्यो बेलामा कुराहरू सुनिन्थ्यो। र तर त्यसपछि पनि के भयो, कहाँ गयो, हामी कहाँ छौँ यो 4 वर्षको अवधिमा? संविधान जारी भयो। 2007 सालदेखि नेपाली जनताले चाहेको आफैले निर्वाचित गरेको संविधान सभाबाट संविधान निर्माण गर्ने एउटा सपना साकार भयो भनेर हामी सबैले मान्यौँ, केही हदसम्म खुसी पनि भयौँ। तर त्यो संविधान जारी हुँदै गर्दाखेरि देशका सबै नागरिक, सबै जनता खुसी हुने, हर्षोल्लास मनाउने हामीले कतिको त्यो बेलामा अवस्था देख्यौँ र त्यसपछिका अवस्थाहरूमा हामीले के गर्यौँ भन्ने कुराहरू हामीसँग छँदैछ र आज यही विषयहरूमा हामी छलफल गर्न यहाँ भेला भएका छौँ। संविधान निर्माण भइसकेपछि पनि संविधान कार्यान्वयनका सन्दर्भमा कानुनहरू निर्माण गर्दै गर्दा विभिन्न खालका विरोधका स्वरहरू सुनिए, जसले संविधानलाई हर्षोल्लासका साथ स्वागत गर्नुभएको थियो, सायद दीपावली पनि गर्नुभएको थियो होला। त्यही समूहभित्रबाट पनि यी आइरहेका कानुनहरू संविधानका विरुद्ध छन्, संविधानको मूल भावनालाई यसले समेट्दैनन् भनेर सडकमा यस्ता कार्यक्रमहरूमा विचार मन्थन गर्ने, आदान प्रदान गर्ने क्रममा धेरै विरोधका स्वरहरू पनि सुनिए। लोकतन्त्रका लागि सँगसँगै हातेमालो गरेर हिँडेका पेसाकर्मीहरू विभिन्न समयमा सडकमै आएर आन्दोलन गर्नुपर्ने स्थिति पनि रह्यो र संविधान निर्माण हुँदाखेरिका हाम्रा जे चुनौतीहरू थिए त्योभन्दा पनि अझ थप नयाँ खालका चुनौतीहरू यो संविधान कार्यान्वयनको सन्दर्भमा पनि देखिएको छ। यो संविधानलाई हामीले सरसर्ती बुझ्दाखेरि मलाई लाग्छ मुख्य रूपमा पहिलाको हाम्रो संविधानहरूभन्दा फरक कुरो डेभिएसन यसबाट भनेको सङ्घीयता र समाजवादको कुरो थियो होला सायद। सङ्घीयताको एउटा कार्यान्वयनको एउटा चरण सुरु भएको यसमा र हामीले निर्वाचनहरू मार्फत प्रदेश स्थानीय सरकारको पनि गठन भए र त्यसपछि हामी सङ्घीयतालाई कार्यान्वयन गर्ने चरणमा प्रदेश स्थानीय सरकारलाई कति अधिकार दिइरहेको छौँ भन्ने पनि एउटा अर्को सन्दर्भ होला। यसै सन्दर्भमा संविधानको यसै सेरोफेरोमा निर्माणको र त्यसपछिको विषयहरूमा छलफल गर्न नेपाल बैकल्पिक अध्ययन समाजले आज यो संविधानको चौथो वर्ष, संविधान निर्माण भएको 4 वर्ष पुरा भएको सन्दर्भमा संविधानको यसको स्वीकार्यताको प्रश्न र कार्यान्वयनको जटिलता भनेर यो कार्यक्रम आयोजना गरेका छौँ। अघि बन्धुजीले पनि भनिसक्नुभयो, यो कार्यक्रममा हामी एउटा प्रमुख कार्यपत्र प्रस्तुत हुनेछ। त्यो कार्यपत्र प्रस्तुत गर्नको लागि गर्नुहुनेछ प्राध्यापक कृष्ण पोखरेलज्यूले। म प्राध्यापक कृष्ण पोखरेलज्यूलाई अगाडि मञ्चमा आइदिनु हुन आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी यस कार्यक्रममा कार्यपत्रमाथि टिप्पणी गर्न र आफ्नो धारणासहितको धारणात्मक टिप्पणीहरू राखिदिनु हुन हामीले केही विशिष्ट व्यक्तित्वहरूलाई हामी निमन्त्रणा गरेको कुरा अघि पनि बन्धुजीले भनिसक्नुभयो। सबैभन्दा पहिला म प्रदेश नम्बर 2 का मुख्यमन्त्री माननीय लालबहादुर राउतज्यूलाई मञ्चमा आमन्त्रण गर्न चाहन्छु। लालबाबु राउतज्यूलाई, हजुर। त्यसै गरी राष्ट्रिय जनता पार्टीका तर्फबाट सांसद माननीय लक्ष्मणलाल कर्णज्यूलाई पनि म मञ्चमा आमन्त्रित गर्न चाहन्छु। त्यसै गरी नेपाली काङ्ग्रेसका तर्फबाट सांसद माननीय पुष्पा भुसालज्यूलाई पनि मञ्चमा आमन्त्रित गर्न चाहन्छु र नेपाल कम्युनिस्ट पार्टीका तर्फबाट सांसद माननीय सुदन राईज्यूलाई पनि म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। हामी अघि बन्धुजीले भनेअनुसार नै पहिले कार्यपत्र प्रस्तुत हुनेछ, त्यसपछि हामी हाम्रो विशिष्ट अतिथिहरूको केही धारणा सुन्नेछौँ, टिप्पणीसहितका धारणाहरू, र अन्त्यमा हामी केही छलफलपछि यो कार्यक्रमलाई समापन गर्नेछौँ। धेरै समय नलिकन मैले कार्यपत्र प्रस्तुतिको लागि प्राध्यापक कृष्ण पोखरेलज्यूलाई आमन्त्रण गर्न चाहेँ। हजुरलाई यहाँबाट अथवा त्यहाँबाट जसरी।
यस संस्थाका प्रमुखज्यू, टिप्पणीकर्ता, विभिन्न पार्टीका नेतागण, र मैले के थाहा पाएको छु भने अहिले मुख्यमन्त्री लालबाबुजीको 4 बजे सिंहदरबारमा एउटा एकदम महत्त्वपूर्ण बैठक छ। उहाँले 3:30 बजे नै यहाँबाट जानुपर्ने अवस्था छ। त्यसले गर्दा म यो कार्यपत्रको सबै पार्टभन्दा पनि त्यो मुख्यतः यो स्वीकार्यताको कुरालाई जोड दिएर आफ्नो कुरा टुङ्ग्याउँछु।
वर्तमान संविधानलाई स्वीकार्यताको दृष्टिबाट हेर्ने हो भने यसको स्पष्टतः दुई पाटो देखिन्छ। एउटा संविधान निर्माण प्रक्रियाबाटै बाहिर बसेको शक्ति र अर्को संविधान निर्माणको समग्र प्रक्रियामा सामेल तर बन्न लागेको संविधानबाट आफ्नो हितको सम्बोधन हुँदैन भनेर अन्त्यतिर बाहिरिएको शक्ति। संविधान निर्माणकै प्रक्रियाबाटै बाहिर बसेको शक्ति भनेका शान्ति प्रक्रियामा आएको तत्कालीन विद्रोही माओवादी पार्टीबाट त्यसको मूल नेतृत्वले क्रान्तिलाई धोका दियो भने छुटिएको मोहन वैद्य नेतृत्वको माओवादी पार्टी र नेत्रविक्रम चन्दको विप्लव नेतृत्वको नेकपा हुन्। यिनको स्वीकार्यताको सवाल नितान्त रूपमा भिन्न हो र यो संविधान संशोधनको प्रक्रियाबाट समाधान हुने विषय होइन। जहाँसम्म अन्त्यतिर संविधान निर्माणको प्रक्रियाबाट बाहिरिएको शक्तिको कुरा छ, त्यसभित्र चाहिँ पार्टीगत हिसाबले भन्नुपर्दा प्रमुख रूपमा अहिलेका समाजवादी पार्टी र राष्ट्रिय जनता पार्टी हुन्। यिनकै बहिष्कारका कारण संविधान जारी हुँदा कतै दीपावली र कतै ब्ल्याकआउट भयो, कतै हर्ष बढाइ त कतै रक्तपात भयो। वस्तुतः यही स्थितिलाई औँल्याउँदै संविधान जारी गर्दाका बखत प्रमुख राजनीतिक दलका प्रमुख नेताहरूले यो ढुङ्गामा लेखिएको दस्तावेज वा कुनै धर्मग्रन्थ होइन कि यो परिवर्तनै नहोस्सम्म भने। त्यसो त एकपटक यो संविधान संशोधन पनि भयो, तर जसका लागि यो संशोधन गरियो तिनै मधेस केन्द्रित राजनीतिक दलहरूले यसको स्वामित्व स्वीकार गरेनन्। यति हुँदाहुँदै पनि यो संविधान कार्यान्वयनको प्रक्रियामा गयो र ढिलो चाँडो सबै प्रमुख राजनीतिक दल असहमतिका बावजुद निर्वाचन प्रक्रियामा सामेल भए। र अब संविधान कार्यान्वयनको अवस्था र जटिलता। वास्तवमा यो संविधान हेर्दा के देखिन्छ भने यसले यो प्याराडाइम सिफ्ट गरेको छ। जस्तो गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, समाजवाद, समावेशिता जस्ता कुराहरू नेपालको संवैधानिक इतिहासमा नितान्त नयाँ कुराहरू हुन्। तर अब यी कुराहरूको बावजुद यसमा के देखिन्छ भने संविधान जारी भएको 4 वर्षको अवधिलाई हेर्दा यसको अवधिको चाहिँ दुईटा पाटो छ। संविधान जारी भएको 4 वर्ष हो, अब अहिलेको सरकार बनेको चाहिँ अब 1.5 वर्ष जति हुन थाल्यो। त्यो हेर्दा संविधानले परिकल्पना गरेका स्थानीय तह, प्रदेश तह र केन्द्रीय तहका सरकारको गठन भयो। संविधान निर्माणको प्रक्रियामा असन्तुष्ट भई आन्दोलनमा उत्रेका राजनीतिक दलहरूलाई वार्ताका मार्फत निर्वाचन प्रक्रियामा सामेली गरियो। संविधान अन्तर्गत नेपाली जनताका लागि व्यवस्था गरिएका मौलिक हकको प्रचलनको लागि संविधान जारी भएको 3 वर्षभित्रै बनाइसक्नुपर्ने ऐनहरू तोकिएको समय सीमाभित्रै निर्माण भई जारी भयो। संविधानमा व्यवस्था भएका पुराना र नयाँ संवैधानिक आयोगहरूका ऐन निर्माण, तीमध्ये केहीको आंशिक रूपमा गठन, निजामती र अन्य सरकारी सेवाका कर्मचारीहरूको सरकारका तिनै तहमा समायोजन, प्रदेश र स्थानीय तहका लागि नबनाई नहुने केही ऐनहरू ढिलो भए पनि केहीको निर्माण। अब यो संविधान कार्यान्वयनका हिसाबले यो सरकारको अहिले नै मूल्याङ्कन गरी असफल भयो भन्नु अन्याय नै हुन्छ। स्वयं सरकार पनि आफ्नो कार्यकालको पहिलो वर्षलाई आधार वर्ष भन्दैछ र जनअपेक्षा अनुरूप काम हुन नसकेको स्वीकार पनि गर्दैछ। तथापि निर्वाचनका बेलाका प्रतिबद्धता र त्यसले सृजना गरेको जनताका अपेक्षा र सरकारका कार्य सम्पादनका माझ कति तादात्म्य छ त्यो हेर्न सकिन्छ। गणतन्त्रको प्रतीक मानिने राष्ट्रपतिको पदलाई जुन ढङ्गले संस्थागत गर्न खोजियो त्यसमा कहीँ गणतन्त्रको सुहाउँदो आदर्श स्थापित गर्ने भिजन देखिएन। जनताका माझबाट बनेको राष्ट्रपतिमा जुन सर्वसाधारणपन हुनुपर्ने हो त्यसको विपरीत हुबहु राजतन्त्रकै पदचिन्हलाई पछ्याइयो, जसलाई आम जनताले रुचाएनन्। यसले गणतन्त्रप्रति नै नकारात्मक सन्देश प्रवाहित गरेको छ, जसलाई बदल्ने कार्यसूची चुनौतीपूर्ण छ। संविधान निर्माणकै दौरान सङ्घीयताको माग जहाँबाट उठ्यो त्यसलाई व्यवस्था गर्दै प्रदेशहरूको सीमाङ्कन नै माग निर्देशित नभई आपूर्ति निर्देशित हुन गयो। यति हुँदाहुँदै पनि त्यसको कार्यान्वयनबाट सकारात्मक सन्देश दिन सकिन्थ्यो, तर व्यवहारमा त्यो देखिएन। वस्तुतः संविधानले सङ्घीय शासनका लागि अपरिहार्य मानेर परिकल्पना गरेको अन्तर्प्रदेश परिषदको नियमित बैठक गर्न समेत सरकार उदासीन देखिन्छ। प्रदेशहरूलाई सम्पुष्ट पार्ने कार्यमा महत्त्वपूर्ण भूमिका खेल्ने राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग जस्तो संवैधानिक निकायको कानुनमै त्यसलाई अर्थ मन्त्रालयको मातहत रहने संस्था जस्तो बनाइयो। त्यतिले नपुगेर त्यसको गठनलाई पूर्णता दिनेतर्फ समेत ध्यान दिएन। सङ्घीयता राजनीतिक एजेन्डा हो, अत यसको कार्यान्वयन र स्वामित्व राजनीतिक नेतृत्व लिनुपर्ने हो, तर व्यवहारमा त्यसलाई कर्मचारीको जिम्मा लगाइयो, जुन कि उसको एजेन्डा थिएन र जो स्वयं 3 वर्षको 3 तहको सरकारमा आफू कहाँ परिने हो र आफ्नो वृत्ति विकास के हुने हो भन्ने विवादमा दुविधाग्रस्त छ। संविधानले व्यवस्था गरेका नयाँ संवैधानिक निकायहरूको गठनमा सरकार चुकेको छ। अधिकांश आयोगहरू पदाधिकारी विहीन छन् भने नियुक्ति भएका आयोगहरू पनि अपूर्ण छन्। 3 तहको सरकारमा नितान्त नयाँ संरचना भनेको प्रदेश हो। अथवा कार्यान्वयनका बेला पनि यसको काम शून्यबाट थाल्नु पर्यो। त्यो बेला यसलाई चाहिने जुन अत्यावश्यक कानुनहरू हुन् त्यो जुन ढङ्गले प्राथमिकताका आधारमा बनाएर सहजीकरण गर्नुपर्ने हो त्यसमा केन्द्र सरकारले कोताही गर्यो। परिणामस्वरूप प्रदेशप्रति नकारात्मक धारणा बन्ने अवस्था आयो। प्रदेश प्रहरी, प्रदेश लोकसेवा आयोग, प्रदेश निजामती सेवा सम्बन्धी ऐनका लागि चाहिने आधार र मापदण्ड बनाउने सङ्घ सरकारले अनावश्यक ढिलाइ गर्यो। यसको असर प्रदेशहरूको कार्य सम्पादनमा पर्यो। वस्तुतः प्रदेशहरू जति नकारात्मक धारणा बन्नु भनेको प्रकारान्तरमा सङ्घीयताप्रति नै नकारात्मक धारणा बन्नु हो। वास्तवमा यस्तो स्थिति आउनुको पछाडि वर्तमान नेतृत्वले बाध्यतावश सङ्घीयता स्वीकार गरेको परिणाम हो कि भन्ने शङ्का गर्नुपर्ने अवस्था छ। संविधान र संहिताको मर्मलाई बुझ्ने हो भने 3 तहको सरकारमध्ये केन्द्र सरकारले गर्ने भनेको प्रतिरक्षा नीति, विदेश नीति, मौद्रिक नीति, शिक्षा नीति जस्ता महत्त्वपूर्ण राष्ट्रिय नीतिहरूको निर्धारण तथा कार्यान्वयन, मेगा प्रोजेक्ट र अन्तर्प्रदेश परियोजनाहरूको सञ्चालन हो। शान्ति सुरक्षासँगै अधिकांश निर्माण विकासको काम प्रदेशको कार्यक्षेत्र हो। आफ्नो प्रदेशभित्रका स्थानीय तहमाझ समन्वयकारी भूमिका पनि यसकै जिम्मामा आउने हो। स्थानीय तह भनेको जनताको सबैभन्दा नजिकको सरकार भएकाले यसले गाउँ स्तरमा सेवा प्रवाहको काम गर्ने हो। यसका अतिरिक्त गाउँ स्तरका सानातिना निर्माण विकासका काम गर्ने हो। तर व्यवहारमा केन्द्र सरकार आफूले पहिलेदेखि नै गर्दै आएका कुनै काम पनि संविधानले निर्देशित गरे पनि तल दिन तयार देखिँदैन। परिणामस्वरूप एकातिर आवश्यकताभन्दा ठूलो केन्द्रीय प्रशासन बनेको छ भने अर्कोतिर कामको दोहोरोपन र अव्यवस्था बढेको छ। त्यस्तै यो संविधानको उल्लेख्य पक्ष भनेको समृद्ध मौलिक हक पनि हो। मौलिक हकभित्र पनि जम्मा 16 देखि 29 सम्मका हक भनेका मूलत मानव अधिकारका विश्वव्यापी घोषणापत्र अन्तर्गतको राजनीतिक अधिकारसँग सम्बन्धित छन्। तिनको कार्यान्वयनमा राज्यको व्यवहार सचिए पुग्छ। राज्यले तिनका लागि कुनै व्यवहार गर्नु पर्दैन। स्वतन्त्रताको हक, समानताको हक जस्ता हकहरू राज्यले कुनै हालतमा कटौती पनि गर्न नमिल्ने हक हुन्। तर धारा 30 देखि 44 सम्मका हक भनेका मानव अधिकार अन्तर्गत आर्थिक तथा सामाजिक हक अन्तर्गत पर्ने सकारात्मक हक हुन्। यस अन्तर्गत शिक्षाको हक, रोजगारीको हक, श्रमको हक, स्वास्थ्य सम्बन्धी हक, खाद्य सम्बन्धी हक, आवासको हक जस्ता विषय पर्छन्, जसको प्रत्याभूति गर्न राज्यले ठूलो लगानी गर्नुपर्छ। हो, सरकारले यी मौलिक हकको प्रचलनका लागि आवश्यक कानुन त संविधान जारी भएको 3 वर्षभित्रै बनायो। तर सबैभन्दा ठूलो सवाल त के भने यो मौलिक हक व्यवहारमै कार्यान्वयन भएका छन्? हुन त यी हक एकै पटक कार्यान्वयन हुन सम्भव पनि छैन, तथापि यसको योजनाबद्ध र भरपर्दो सुरुवात त हुन पर्यो। त्यसो त स्वास्थ्य बिमा, जनता आवास, बेरोजगारलाई केही दिनको रोजगार जस्ता कार्यक्रम त प्रारम्भ गरिएका छन्, तर यी उपलब्धिमुखी भन्दा पनि बढी प्रचारमुखी भएका छन्। वास्तवमा मौलिक हकमा उल्लेखित सकारात्मक हकको प्रभावकारी प्रचलनका लागि राज्यको आजको अर्थतन्त्रले धान्नै नसक्ने अवस्था छ। यी हक राज्यको चाहना सूची मात्रै नबनुन् भन्ने ठान्ने हो भने त्यसको लागि मुलुकले आर्थिक विकास र समृद्धिका क्षेत्रमा ठुलै फड्को मार्न आवश्यक छ। हो, यो चुनौती पनि यहीँनिर छ। संविधानले राज्यलाई समाजवाद उन्मुख भनेर परिभाषित गरेको छ। हुन त समाजवादका अनेक भाष्य छन्, तर अत्यन्त मलुवा अर्थमा पनि शिक्षा, स्वास्थ्य, आवास, रोजगार र उत्पादनका साधनमाथि व्यक्तिगत वा सामूहिक पहुँचको सामान्य व्यवस्थापन जस्ता सामाजिक सुरक्षामा नागरिकको पहुँचको सुनिश्चिततालाई सम्म समाजवादतर्फको यात्रा भन्ने भाष्य त कमैको विमति होला। तर यो मुलुकमा शिक्षा र स्वास्थ्य क्षेत्रमा विगत लामो खण्डदेखि निजीकरणको यति अन्धाधुन्द प्रयोग भयो कि त्यसले माफियाको रूप लिएको छ। त्यसलाई तोडेर गुणस्तरीय शिक्षा र स्वास्थ्यमा आम जनताको पहुँच बढाउनु चुनौतीपूर्ण छ। स्वदेशमा रोजगारीको अवसर नहुँदा खुलेका वैदेशिक रोजगारमा जान मुलुकका लाखौँ युवा बाध्य छन्, तर यहाँ पनि उनीहरू दलालकाबाट ठगिन विवश छन्। हुन त यो सरकार बने यता ठगिने क्रम केही घटे पनि रोकिएको छैन। मुलुकभित्रै रोजगारको अवसर सिर्जना गरेर युवाहरूको श्रम र सिपबाट मुलुकको मुहार फेर्न आवश्यक भइसक्यो, तर यो कार्यमा पनि सरकार त्यति अघि बढ्न सकेको देखिन्न। अब प्रतिपक्षको भूमिका। नेपाली कङ्ग्रेस संविधान निर्माणमा नेतृत्वदायी भूमिका खेलेको पार्टी हो। यो बेग्लै कुरा हो कि आम निर्वाचनमा ऊ वाम गठबन्धनबाट पराजित भयो र प्रतिपक्षमा पुग्यो।
हुन त संविधान कार्यान्वयनमा उसलाई साथ लिएर हिँड्ने जिम्मेवारी सरकारको हो, त्यहाँ सरकार चुकेको छ। यहाँ ध्यान दिनुपर्ने कुरा के छ भने सरकार सञ्चालनका विषयमा विमति भए पनि यो संविधानको कार्यान्वयन र रक्षामा नेपाली कङ्ग्रेसको भूमिका पनि अपरिहार्य छ। तर निर्वाचनमा पराजित भए यता नेपाली कङ्ग्रेस पुरानो लयमा आउन सकिरहेको छैन। त्यसभित्र यति बेला आफूलाई नेपाली जनतामा पुनः स्थापित हुन हिन्दू कार्ड आवश्यक छ भन्ने पश्चगामी सोच मौलान थालेको देखिन्छ। संविधान निर्माणमा नेतृत्व गरेको पार्टीमा संविधानकै आधारभूत विशेषतामाथि प्रहार गर्ने सोच पलाउनु किमार्थ राम्रो होइन। यसरी संविधानका उपलब्धिलाई उल्टाउनतिर जाने हो भने अन्ततः गणतन्त्र र संहिता जस्ता संविधानले अङ्गीकार गरेका अन्य महत्त्वपूर्ण मान्यताहरू पनि उल्टिने खतरा हुन्छ र त्यसो भयो भने मुलुक नयाँ किसिमको द्वन्द्वमा फस्ने डर हुन्छ। यस कुरामा उसको ध्यान जान जरुरी छ। अब मैले अलिक बढी फोकस गरेको चाहिँ प्रदेश 2 टेस्ट केस भनेको छु मैले। हुन त जे भने पनि हरेक प्रदेशको आफ्नै जीवन चक्र छ। त्यहाँ विधायिका छ, जननिर्वाचित सरकार छ, संविधानले प्रदान गरेका तिनका अधिकार र दायित्व छन्, तिनका आफ्ना मतदाता छन्। 5 वर्षपछिको चुनावमा तिनले आफ्नो रिपोर्ट कार्ड आफ्ना मतदाता समक्ष राखेर भोट माग्नुपर्छ। त्यसबेला सरकारको केन्द्रीय नेतृत्व तिनको पक्ष पोषण गर्न वा प्रतिरक्षा गर्न आउने होइनन् र आए पनि सफल हुने होइनन्। तर पनि प्रदेश 2 बाहेक अन्य प्रदेशको निर्माण माग चालित नभई आपूर्ति चालित भएको हुनाले तिनमा संघीयताको कार्यान्वयनका सवालमा जति हुटहुटी हुनुपर्ने हो त्यति देखिँदैन। केन्द्रमा आफ्नै पार्टीको सरकार भएकाले पनि त्यसको व्यवहारप्रति आक्रामक हुन मिलिरहेको छैन वा सकिरहेका छैनन्। तर प्रदेश 2 यस मानेमा फरक छ। यो प्रत्यक्षतः माग सञ्चालित प्रदेश हो। यसले माग गरे जति सबै भूभाग यो प्रदेशमा छैन, तर पनि संघीयताको मागमा आन्दोलनमा उत्रेको र त्यसका लागि बलिदान गरेको भूखण्ड यसैमा छ। फेरि जुन राजनीतिक दल र आन्दोलनले संविधानमा संघीयता दर्ज गराए, जनताले तिनै दललाई निर्वाचनमा बहुमत दिलाएर सरकारमा पुर्याएका छन्। यी तथ्यको पृष्ठभूमिमा प्रदेश 2 परीक्षामा छ। त्यहाँको सरकारका सामु संघीयताले साँच्चै जनताका लागि सेवा प्रवाह गर्छ, it delivers भनेर प्रमाणित गर्नुपर्ने चुनौती छ। त्यसैले म भन्छु, संघीयताको सफलता असफलताको दृष्टिले प्रदेश 2 टेस्ट केस हो। केन्द्रीय सत्तामा बसेका राजनीतिक नेतृत्व र तिनको आडमा रहेका कर्मचारी तन्त्रले उसलाई अर्घेलो देखाउने अनेक प्रयत्न पनि गर्न सक्छन्, तर ती सबै समस्या र चुनौतीलाई छिचोलेर अघि बढ्नु र आफ्नो मकसदमा सफल हुनु उसका लागि अत्यावश्यक छ। त्यसैले व्यवहारमा प्रदेश 2 एसर्टिभ छ, हुन जरुरी पनि छ। अरूको नजरमा उसको व्यवहार बढ्ता देखिए पनि देखियोस्, ऊ संविधानमा भएका व्यवस्थाका लागि राजनीतिक मात्र होइन कानुनी लडाइँ लड्न पनि पछि परेको छैन। उसलाई हतारो छ, आफूलाई प्रमाणित गर्नुपर्ने चुनौती उसका सामु छ। एक वाक्यमा भन्नुपर्दा संघीयताको सफलता असफलताको दारोमदार उसैमा टिकेको छ भन्ने उसको नेतृत्वले बुझेको छ। बुझेको छैन भने बुझ्न जरुरी छ। अन्य प्रदेश भनेका त उनले लडेर प्राप्त गरेका उपलब्धिका अंशियारसम्म हुने हुन्। संविधान दिवस मनाउने विषयमा दोधारमा रह्यो यो सरकार। मनाऊ संविधान संशोधनको आफ्नो माग पूरा भएको छैन, नमनाऊ यही संविधानका चल्ते मधेसको जनमतले उसलाई सरकारमा पुर्याएको छ। उसको मनोदशा भूपी शेरचनको मैनबत्तीको शिखा कविताको जस्तो छ। एकातिर धप्प धप्प बलिरहेछ अनुहार, अर्कोतिर तप्प तप्प ढलिरहेछ अश्रुधार। शुभ्र शान्त र स्निग्ध शिखा मैनबत्तीको। यो छलफल पत्र पूर्ण वा सर्वाङ्गीण छैन। यसमा मुख्य रूपले संविधान निर्माणका मुख्य आधार र नेपालको संविधान निर्माणमा अवलम्बन गरेका राजनीतिक वैचारिक आधारका स्थूल पक्षहरू औँल्याउने प्रयत्न गरिएको छ। साथै संविधान कार्यान्वयनका अवस्था र चुनौतीहरूका विषयमा उठान गरिएको छ। विद्वान टिप्पणीकर्ता र छलफलमा भाग लिने विज्ञ र गुणीजनले गर्ने टिप्पणी र पृष्ठपोषणले नै यसलाई समृद्ध बनाउने अपेक्षा गरेको छु। सरकार र संविधान निर्माणका वाहकहरूले यो संविधानको स्वीकार्यता बढाउन सके, परिवर्तित मान्यताहरूलाई संस्थागत गर्न सके र मुलुकलाई शान्त र समृद्ध बनाउन सके भने त्यही नै यसको सफलता ठहरिनेछ। आशा गरौँ अहिले देखिएका विवाद र कार्यान्वयनका सुस्ती प्रारम्भिक बाढुली मात्रै हुनेछन् र यिनलाई छिचोलेर मुलुक अवश्य पनि अगाडि बढ्नेछ। यसको अगाडिको पार्ट मैले जहाँ यो कुन सैद्धान्तिक आधारमा यो बनेको हो त्यो मैले त्यहाँ राखेको छु।
र कार्यान्वयनका अगाडिका केही कुराहरू यसमा थिए। मैले यो चाहिँ अलिक संक्षिप्त गरेको चाहिँ खालि के भने मलाई पनि सुन्ने इच्छा प्रदेश 2 का मुख्यमन्त्रीको विचारहरू हो, त्यसले गर्दा मैले यसलाई उहाँलाई समय मिलोस् भनेर संक्षिप्तमा प्रस्तुत गरेको छु। धन्यवाद।
धन्यवाद प्राध्यापक कृष्ण पोखरेलज्यू। उहाँले संविधानको निर्माणको बेलाको स्वीकार्यताका प्रश्नहरूलाई लिएर केही विचारहरू राख्नुभयो। त्यसपछि कार्यान्वयनका चुनौतीहरूमा पनि विचार राख्नु, खास गरी सङ्घीयताको विषयमा उहाँले जुन कर्मचारी तन्त्रको हातमा सङ्घीयताको कार्यान्वयनको दारोमदार सुम्पिनु गएको जस्तो देखिएको छ, त्यसले गर्दाखेरि केन्द्र सरकार भन्नु उहाँले, जो सायद ठिकै पनि होला, किन अहिलेसम्म यसको चरित्र हेर्दा सङ्घीय सरकार बन्न खोजेको जस्तो पनि देखिँदैन, केन्द्र सरकार नै भएर चलाउन खोजेको जस्तो देखिन्छ। त्यसलाई को अलिकति उदासीनताको कुरो पनि गर्नुभयो र अन्त्यमा उहाँले एउटा मूल विषय उठायो, यो सङ्घीयताको सफलता र असफलताको दारमदार खास गरी प्रदेश नम्बर 2 को हातमा छ भन्ने कुरा उहाँले उठाएर जानुभयो र त्योसँगै प्रदेश नम्बर 2 का चुनौतीहरूलाई पनि उहाँहरूले औँल्याएर जानुभयो। उहाँको यसै उस प्रस्तुतिलाई को बारेमा र उहाँ आफ्ना त्यसमा थप आफ्ना धारणाहरू पनि राखिदिनु हुन म सबैभन्दा पहिला यहाँ अब टिप्पणी र धारणा विचारहरू व्यक्त गर्ने क्रममा सबैभन्दा पहिला म प्रदेश नम्बर 2 का मुख्यमन्त्री माननीय लालबहादुर राउतज्यूलाई आफ्नो धारणाको लागि अनुरोध गर्दछु। लालबाबु।
ठिक छ। सबभन्दा पहिले आजको यो संविधान निर्माण तथा त्यसका 4 वर्ष स्वीकार्यताको प्रश्न र कार्यान्वयनको जटिलता जस्तो अहिलेको सन्दर्भमा महत्त्वपूर्ण टपिकमा आफ्ना सारगर्भित सोच विचार प्रस्तुत गर्ने विद्वान प्रस्तोता कृष्ण पोखरेलज्यू, मञ्चमा उपस्थित मान्य सांसदगण र यो हलमा उपस्थित विद्वान र यो मुलुक नै बुझेका व्यक्तित्वगण, सबैमा मेरो न्यानो अभिवादन। विद्वान कृष्ण पोखरेलजीले जुन संविधानको अपरेसन गर्नुभएछ, अब यो मेरो सानो अब सोचले भनौँ या प्रयासले भनौँ, यसमा म के टिप्पणी गर्न सक्छु, तथापि म चाहिँ यहाँ मैले हेरेका बुझेका संविधान, म योभन्दा पहिले पनि दोस्रो संविधान सभाको मस्यौदा समितिमा रहिसकेको र संविधान हाम्रो अनुकूल नहुँदा हामी संविधानलाई अन्तिम रूप नदिँदै संविधान सभा छाडेका र यही संविधानलाई टेकेर पछि आज म मुख्यमन्त्री बनेका र संविधान कार्यान्वयनमा जुन जटिलताहरू छन् ती जटिलताहरूलाई अहिले जुन किसिमले मैले आफै अनुभव गरिराखेको छु, त्यसको फर्स्ट ह्यान्ड एक्सपेरियन्स भनौँ या मेरो आफ्नो पहिलो, म चाहिँ यहाँहरूलाई आफ्नो धारणा राख्ने प्रयास गर्नेछु। साँच्चीकै भन्ने हो भने विद्वान कृष्ण पोखरेलजीले बडो गम्भीर किसिमले कुराहरू उठाउनु भएछ। यो संविधानमा रहेका राम्रा पक्ष र यसका चाहिँ चुनौतीहरूलाई बडो गम्भीरताका साथ राख्नुभएछ।
यस कारणले म आफ्ना संविधान सभाका मसौदा समितिभित्रका म चाहिँ अनुभवलाई यसमा जोड्न चाहन्छु। मैले फिल गरेको हुन सक्छ यहाँका विद्वान साथीहरूले अब बुझ्दाखेरि अन्यथा नहोस्, संविधान निर्माणका आधारहरू जे जति भनिए पनि मैले संविधान सभाको मसौदा समिति जसको तत्कालीन चेयर गरिराख्नुभएका तत्कालीन माननीय कृष्ण सिटौलाजी हुनुहुन्थ्यो, मैले त्यहाँ हेरेँ, त्यहाँ कङ्ग्रेस हेरेँ, नेकपा तत्कालीन अवस्थामा एमाले, माओवादी र केही मार्जिनलाइज, अब भनौँ न, अब हामी अल्पमतमा रहेका पनि हाम्रो त्यहाँ देखियो। मैले के बुझेँ भने हुन त मसौदा समितिमा विगतको संविधान सभामा धेरैजसो जुन सहमति भएका कुराहरू आएका थिए, नभएकालाई संवाद सहमति समितिमा पठाइएका थिए। त मैले के हेरेँ र मलाई पढ्दाखेरि मैले जानेको कि संविधान भनेको तत्कालीन विद्यमान राजनीतिक, आर्थिक र सामाजिक शक्ति सन्तुलनको दस्तावेज हो, जुन स्पष्ट रूपले देखियो दोस्रो संविधान सभामा। यहाँ मभन्दा बढी अनुभव गर्ने माननीय लक्ष्मणलाल कर्णजी हुनुहुन्छ, उहाँ बढी मभन्दा संविधान निर्माणकै प्रोसिडरमा लामो उहाँको अनुभव होला र उहाँहरू सुन्नुहुनेछ। दुर्भाग्यले मलाई जानुपर्ने भएकोले म बढी सुन्न सक्दिनँ। तर मसौदा समितिको दोस्रो संविधान सभामा म के हेरेँ भने संविधान निर्माणका विभिन्न आधारहरू हुँदाहुँदै नेपालको संविधान निर्माणका आधार मैले के हेरेँ भने एक जातीय सोचबाट निर्देशित सोच नै बढी हावी भएको देखिए। एकल जातीय सोच, यो एकल जातीय सोच कहीँ न कहीँ र यो सबभन्दा महत्त्वपूर्ण आधारको रूपमा मैले लिएको छु। त्यसमा चाहिँ यत्रो लामो जनयुद्ध लडेकाहरू पनि थिए, जातीय स्वायत्तता र स्वशासनको कुरा गरेर पनि त्यत्रो मत लिएर विगतमा आएका र झन्डै यो मुलुकलाई त्यत्रो द्वन्द्वमा लग्ने शक्ति पनि त्यहाँ मैले हेरेँ। तर उहाँहरूको सोच पनि त्योभन्दा फरक पृथक पाएन मैले। र जब हामी 30 दलीय गठबन्धनमा हुँदा र हाम्रो सँग आन्दोलनमा काँधमा काँध मिलाएर लड्ने तत्कालीन नेकपा माओवादी र विजय गच्छदारजी हुँदाखेरि र त्यो बेला संविधान सभाको मस्यौदा समितिको भूमिका अलिकता फरक लाग्थ्यो मलाई। जब सोह्र बुँदे सहमति भयो र सोह्र बुँदे सहमति पश्चात त यस्तो लाग्यो मानौ कि अब हामी भनेको त त्यहाँ बस्दा पनि हुने, नबस्दा पनि केही फरक नपर्ने जस्तो देखियो। मतलब हाम्रो आवाजलाई त्यहाँ कहीँ सुनिएन। म यस कारणले यो जोड्न चाहन्छु कि त्यत्रो जनयुद्ध लडेका, त्यत्रो लोकतान्त्रिक आन्दोलन लडेका शक्तिहरू र परिवर्तन नै नचाहने पनि त्यहाँ थिए। बाध्यतावश सङ्घीयता, गणतन्त्रहरू चाहिँ स्वीकार गरेकाहरू पनि थिए, ती शक्तिहरू पनि थिए। तर उहाँहरूको जुन भूमिका, उहाँहरूको जुन प्रस्तुति जुन थियो, मलाई लागेन कि उहाँहरू यो मुलुकलाई निकास दिन खोज्नु भएको। साँच्चीकै जब हामी अधिकारका कुरा गर्दाखेरि यो हाम्रो लागि सौभाग्य थियो। नेपालको इतिहासमै पहिलो पटक संविधान सभाबाट संविधान बन्ने यो अवसर थियो। यो ऐतिहासिक हाम्रो लागि क्षण थियो। सायद त्यसैको लागि 50औं वर्षदेखि नेपाली जनताको चाहना पनि थियो कि जनताबाट निर्वाचित प्रतिनिधिबाट संविधान सभा के अरे संविधान निर्माण गर्नु फेरि राम्रो एउटा अवसर पनि थियो। तर दोस्रो जुन पहिलो संविधान सभामा बडो राम्रो र बडो एनालाइटिकल वेमा विद्वान यो प्रस्तुता यो लेखकले कृष्ण पोखरेलजी लेख्नुभएछ, त्यो बेला पहिचानवादी शक्तिहरूको नाममा जुन आएका शक्ति नेकपा माओवादी र पछि त्यसैमा हामी आएको मधेस मुद्दा र खास गरेर सङ्घीयतालाई यो मुलुक आवश्यक अपरिहार्य छ र सङ्घीयता ल्याएको शक्ति मधेस केन्द्रित शक्ति, दुवै शक्तिको अवस्था मजबुत थियो। सायद त्यसैले होला कि राज्य पुनर्संरचना जुन आयोगको रिपोर्ट थियो, पहिचानका 5 आधार र सामर्थ्यका 4 आधार भनेर जुन 10+1 का जुन रिपोर्ट आएका थिए, त्यसलाई त धोती कहाँ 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 हो कहाँ त्यसलाई चाहिँ वास्ता गरिएन। त्यो त सुन्नै नचाहने पनि त्यहाँ थिए। हामी कुरा राख्दाखेरि त मानौ कि त्यो हावामा भएका थिए। हामी कुरा गर्दाखेरि मानौ कि त्यो त यसरी समय यो बेकारमा चाहिँ यिनीहरू गरिराखेको जस्तो थियो। त्यत्रो मानौ कि जुन सोह्रबुदी सहमति पश्चात यो जुन चार शक्ति नेपाली कङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी र मधेसी जनअधिकार फोरम लोकतान्त्रिक विजय गच्छदार नेतृत्व गरेका यी शक्ति भएपछि त अरू त के भयो र, हामी भनेको त केही यो थियो। सायद त्यसैले होला उहाँहरू हाम्रो कुरालाई सुन्ने ध्यान दिनु भएन। एउटा घटनाको म चर्चा गर्छु, हुन त पर्टिकुलर टिप्पणी गर्नु, यो टिप्पणीमा यो सेयर गर्नु, एकजना महिला नेतृ नागरिकताको कुरा गर्दाखेरि लैङ्गिक, अहिले पनि के नागरिकताकै सन्दर्भमा कुरा गर्दाखेरि के लैङ्गिक विभेदलाई समाप्त गरेको छ? के महिलाको के आमाको नामबाट नागरिकता लिन सक्ने यो प्रावधान छ? त्यहाँ एउटा ठुलै पार्टीका ठुलो नेता र महिला नेत्री थिइन्। पहिलो दिन उठाएपछि मलाई त एकदम खुसी लाग्यो, दोस्रो दिन त के भयो के भयो, त्यस्तो पनि नाम किन राख्ने भन्दाखेरि म के चर्चा गर्न चाहन्छु भने संविधान निर्माण गर्ने जुन पृष्ठभूमि नै त्यहाँ जस्तो तयार भयो, त्यसले चाहिँ त्यसैको परिणाम भयो कि पछिसम्म पनि त्यसको अवस्था देखियो। बडो आश्चर्यको कुरा तपाईँहरूलाई लाग्छ, यो संविधान जसले हेर्दाखेरि बडो एउटा के भन्छन्, जसले हिन्दूवादी हेरे पनि त्यहाँ चाहिँ सनातन धर्मको रक्षाको पनि कुरा छ, धर्मनिरपेक्षताहरू हेरे पनि त धर्मनिरपेक्ष शब्द पनि छ, क्या गजब छ। एकदम क्रान्तिकारी कम्युनिस्टहरू हेरे पनि त्यसको पनि ठाउँ छ। भोलिका दिनमा संविधान संशोधन, यो चाहिँ गणतन्त्र संशोधन गर्न सकिन्छ, संघीयता संशोधन गर्न, त्यो पनि छ। राजावादीहरूको पनि भविष्य यहाँ छ, सुरक्षित छ। जुन विद्वान प्रस्तुताले आफ्नो प्रस्तुतिमा राख्नु भएछ, गणतन्त्र, संघीयता, धर्मनिरपेक्षता, समानुपातिक समावेशिता, यी सबैलाई के गर्न सकिन्छ, संशोधन गर्न सकिन्छ। यस्ता पनि कन्सेप्ट छ भन्दाखेरि जो जसरी पढ्दा पनि उसले आफ्नो ठाउँ हेर्न सकिने, यो कसैले पनि यो चित्त दुखाएको छैन। मैले भने कि एकल जातीय सोचले निर्माण गरेको यो संविधान जो चाहिँ जसको रिफ्लेक्सन चाहिँ एउटा मात्र जाति समुदायको चाहिँ स्पष्टीकरणमा छ। खस आर्य भनेको बाहुन, छेत्री, दशनामी, ठकुरी, के अरू जातीय समुदायभित्र यो डेफिनेसनको आवश्यकता छैन र? के मधेसी भनेको कुन कुनलाई भनिन्छ त्यो आवश्यकता छैन र? जनजातिमा कुन कुन जातीय समुदाय पर्छ त्यसको आवश्यकता छैन र? भन्दाखेरि स्पष्ट देखिन्छ कि जुन जातीय समुदायले यो संविधान निर्माण गरे ऊ आफ्ना जातीय स्वार्थलाई यो संविधानमा व्यवस्था गरेको देखियो। अन्यको पक्षमा केही होइन, बाध्यतावश स्वीकार गरिएको संहिता। केही समुदाय यस्ता पनि थिए गणतन्त्र मुलुकको आवश्यकता थिएन, त्यो पनि विगतमा रहेका मान्यज्यूहरूलाई बढी थाहा छ। तर संहिता आयो, के गणतन्त्र आयो। संहिता पनि त म आज पनि भन्छु, मलाई भन्नमा कति अलिकता पनि हिचकिचाहट छैन कि दुर्भाग्य के हो भने म कहिले यो भारतीय संविधान निर्माण हुँदाखेरिको अवस्थामा अम्बेडकरले भनेका थिए कि संविधान कार्यान्वयन गर्ने जुन निकाय छ, व्यक्ति छ, त्यसमाथि निर्भर गर्छ संविधानको सफलता र असफलता। त्यसको गतिविधिले नै संविधान राम्रो र नराम्रो बनाउनु उसको हातमा छ। त्यसमा म आउँछु। संविधानको धारा 274 हेर्नुहोस्, मानौ कि यस किसिमले त्यसलाई चाहिँ घेराबन्दी गरिएको छ। 274 को 5, 6, 7, 8 हेर्नुहोस्। त्यो मानौ कि कुनै पनि हालतले सीमाङ्कनको कुरा भनेपछि यी त मधेसीहरूको हो, यिनीहरू त प्रदेश भोलिका दिनमा दुईटा कहीँ भयो भने कहीँ मिल्न सक्छ कि। अनुसूची 6 पनि छ जो प्रदेशको एकल अधिकारको सूचीभित्र पर्छ, त्यो पनि दायाँ बायाँ गर्न नसकिने छ। भन्दाखेरि संविधानको सफलता र असफलतामा सबभन्दा ठुलो त्यसको फ्लेक्सिबिलिटी हो। म बिर्सिरहेछु कि भारतीय संविधान निर्माण गर्दाखेरिको अवस्थामा एकजना कोही त्यहाँका व्यक्ति उठाएका थिए, चर्चा गरेका थिए कि संविधानकै उमा, र त्यो बेला अम्बेडकर सायद आयरल्यान्ड गएका थिए र त्यहाँका प्राइम मिनिस्टरसँग भनेका थिए र उनले के भने कि कमसेकम 5 वर्षसम्म सामान्य बहुमतले संविधानको संशोधन राख्नुपर्छ भन्ने प्रोभिजन राखेर जानुहोस् भनेर। भन्दाखेरि के छ, कार्यान्वयन गर्दाखेरिको अवस्थामा धेरै जसो यस्ता पनि समस्या आउन सक्छ कि भोलिका दिनमा यो ढुङ्गामा कोरिएका यो दस्तावेज होइन, धर्मशास्त्र होइन, यी जम्मै कुराहरू त भन्ने गरिन्छ। तर रिजिडिटी कि फ्लेक्सिबिलिटी सायद भएको भए त्यो बहुतै महत्त्वपूर्ण हुन्थ्यो कि। यसमा तपाईँ अहिले पनि हाम्रो ग्रिभान्सेस छ जुन यहाँ पनि उठाइएको छ। त्यो ग्रिभान्सेस के छ भने जुन जनसङ्ख्याको आधारमा प्रतिनिधित्वको सवाल छ, राष्ट्रिय सभाका कुराहरू छ। म यहाँहरूलाई भनौँ कि संविधान संशोधन गर्दाखेरि म पार्टीको तर्फबाट, म मात्र पार्टीको तर्फबाट चाहिँ संविधान सभामा, दोस्रो संविधान सभामा संशोधनको प्रस्ताव पनि पेश गरेका थिए। हुन त हामी के भन्छन् अनडिक्लेयर्ड व्हिप त छँदै थियो, सायद त्यसैले बोल्ने साहस पनि केही मधेसी र जनजातिले गर्दा गर्दै पनि गरेन, उनीहरू त्यहाँ चाहिँ गर्न सकेन। त्यसै पनि दोस्रोचोटि त यस्तो न चाबुक लगाएका थिए जे मानौ कि उनीहरूको आवाज नै शेरलाई के अरे त्यो पिँजडाबाट निकाल्दाखेरि जस्तो हुन्छ नि, त्यस किसिमका गरेर राखिएका थिए। बोल्न सक्ने हिम्मतै थिएन। चाहेर पनि जो जो अलिकता बोल्ने खालका थिए निस्कि नै सकेका थिए, पार्टी छोडी नै सकेका थिए। अरू हुँदाखेरि पहिलोचोटिबाट लेसन लिएर यसरी न लगाएका थिए जे उनीहरू बोल्ने कुरा त परै जाओस् भन्दाखेरि जुन किसिमले अहिले पनि तपाईँ हेर्दै जानुहोस्, संविधान कार्यान्वयनका कुराहरू यहाँ छ। तपाईँ अब यो संविधान ल्याए आएपछि संविधान अहिले पनि तराई मधेसमा जो ग्रिभान्सेस छ, जुन असन्तुष्टि छ, त्यो स्वाभाविक छ।
संविधानका 308 धारालाई कति दिनमा पास गरियो? 4 दिनमा। हुन्छ हुन्न, पहिले एउटा सहमति त भएको थियो कि कमसेकम धारा उपधारामा सबैको भोटिङ होस्, तर तत्कालीन सभामुखज्यूले जुन किसिमका छिटो फास्ट ट्र्याकको नाममा जुन प्रक्रियालाई अवलम्बन गर्नुभयो, यो दुनियाँमा पहिलो मुलुक होला त्यस प्रक्रियाबाट संविधान बनाउने। यसरी संविधानलाई एउटा हास्यास्पद बनाइयो। हुन्छ हुन्न, पढ्ने हुन्छ हुन्न, यो संविधानको तरिका हो बनाउने। यहाँ राखिएको छ, हामी नभने होइन। संविधानका त्यस्ता धेरै राम्रा पक्षहरू छन्। गणतन्त्र छ जसमा हजारौंले यसमा शहादत दिएका छन्। गणतन्त्र त्यसै आएका हो र? सङ्घीयता जुन मधेस त्यसको जननी हो, मधेस आन्दोलन त्यसले ल्याएको हो, त्यसमा पनि सैकडौंले कुर्बानी गरेका छन्। समानुपातिक समावेशिता, धर्मनिरपेक्षता, फन्डामेन्टल राइट्सकै कुरा गर्ने हो भने अहिले भर्खर प्रस्तुत गरियो। म त धेरै ठाउँमा पनि भने विश्वका धेरै उत्कृष्ट संविधानहरूभन्दा पनि यो राम्रो मैले पाएँ। एउटा होटल रेडिसनमा एउटा स्विजरल्यान्ड, एउटा इन्डियन र एउटा विदेशी कुनै अमेरिकन थिए सायद, 3 टिप्पणीकार थिए। म यो कार्यक्रममा गएको, उनी चाहिँ अब त्यसरी अब फन्डामेन्टल राइट्स पढेर he was लाफिङ। जति राइट्सहरू यहाँ चाहिँ सङ्कलित छ योलाई कार्यान्वयन गर्यो भने कोही पनि नेपालीलाई केही पनि समस्या हुँदैन। बस्ने खाने सारा अधिकारहरू के अरे सारा चिज छ। इभन वातावरणको देखि जीवनयापन सबै चाहिँ यति सङ्कलित अधिकार त विश्वको धेरै कममा होला। मैले त्यो कार्यक्रममा थिएँ, त्यसैले मैले भने उत्कृष्ट छ, हामी त्यसलाई अन्यथा भन्न मिल्दैन। तर जुन किसिमले यो संविधानका अन्य एस्पेक्टलाई, जुन किसिमका संविधानलाई प्रहरीकै कुरा गर्ने हो भने एउटा हुक ल्याएर राखिदिने, यो मुलुकमा नेपाल मात्र हो, नेपाल मात्र हो जहाँ सङ्घीयता छ कि अरू मुलुकहरू पनि छ? हामी राम्रा पक्ष लिन किन सक्दैनौँ? हामी के के अधिकार हाम्रो हुन सक्, प्रदेशको हो के के सङ्घको? संविधान बनाउँदाखेरि सिधै माथिबाट तल जाओस्, भित्र नअट्कोस्, अडियोस्, अर्थात् प्रदेशभित्र कुनै किसिमको टिकाउ नहोस्, एकदम सिधा हामी तलका पालिकाहरूलाई एकदम सशक्त बनाउनुपर्छ। त्यसको पछाडि एउटै थियो कि प्रदेशलाई कमजोर बनाउने, अरू कुनै मनसाय थिएन। ए त मधेस आन्दोलनले स्थापित गरेको भन्दा यिनीहरूलाई यो मानसिकताले यदि राज्य संयन्त्र ग्रसित छ। अहिले जुन कुरा आयो, म एकदम स्पष्ट छु, यो पीडा तपाईँहरू अहिले हाम्रो मुख्यमन्त्रीहरू समेत हुनुहुन्छ। हामी बस्दाखेरि के हुन्छ, दुखियारीहरू आफ्नो दुःखलाई त सेयर गर्छ। फरक यति हो, म मञ्चमा रुन्छु, उहाँहरू मञ्च तल रुनुहुन्छ। रुने त दुवै रोइराखेको छ, रुने काम दुवैको छ। बिचरा यति न डर छ कि बोल्न सक्नुहुन्न, तर बोल्नुहुन्छ फेरि कहाँ? अन्तर प्रदेश परिषदको बैठकमा नबोल्ने पनि होइन, उहाँहरू कुरा पनि राख्नुहुन्छ, स्ट्रङली राख्नुहुन्छ। एकचोटि 2 दिनको बैठकमा हामी त 7 जना मुख्यमन्त्रीहरूले तपाईँ 6 घन्टा बोलेका होला। के के अब 6 घन्टा एक एकजना 40 मिनट 50 मिनट बोल्नु भनेको त पक्कै पनि आफ्ना पीडा पोखेकै हुन्छ। सबैजनाले अनुसूची हेरी हेरिकन बोल्छन्, यो अनुसूचीमा हामी कसरी अगाडि बढ्ने, बोल्नुहुन्छ, कुरा राख्नुहुन्छ, इमान्दारीका साथ हामी सबै राख्छौँ। म मात्र होइन, मलाई अलिकता स्वतन्त्रता, अलिकता छुट के छ भने बाहिर पनि म बोल्न सक्छु। उहाँहरूको त्यसरी फिल हुँदैन होला मलाई लाग्छ, तर पीडा उहाँहरूको नभएका होइन। को असक्षम, को असफल बन्न चाहन्छन् र को मुख्यमन्त्री चाहिँ कामविहीन भएर बस्न चाहन्छ? वर्षमा 4वटा सचिवलाई फेरिन्छ। एउटा कुरा फेरि आयो, म जोड्न चाहन्छु।
जसरी गार्जियनले एउटा गार्जियनको जसरी दृष्टि उसको चाहिँ सोचलाई नि घरका अन्य परिवारहरूले त्यसै अनुसार फलो गर्छ। यहाँका ब्युरोक्रेट्सहरू, मुलुकका सञ्चालन गर्नु उच्च लेभलका ब्युरोक्रेट्सहरू, सचिव, डाइरेक्टर सारा यिनीहरू चाहिँ माथिका हेरिराखेका हुन्छ नेतृत्व गर्ने व्यक्तिले उनीहरूको भावनालाई यहाँ चाहिँ इम्प्लिमेन्ट गरिन्छ। एक वर्षमा 4वटा 5वटा सचिव चेन्ज गरिन्छ। टोटल एक वर्षभित्र तपाईँ भन्ने हो भने 1-2 महिना 3 महिना पनि सचिव नबसेका कुन कस्तो खालका हामी चाहिँ संहितामा गएको हो र? तपाईँको राष्ट्रिय प्राकृतिक स्रोत वित्तीय आयोग अलरेडी आयोग बनाउनु पर्ने हो। त्योभन्दा पहिले ऐन बनाएर अन्तर्राष्ट्रिय वित्त के जुन चाहिँ 15-15% हाफाजार्ड वेमा हुँदा हुँदै तपाईँको अहिले मैले दिएको कुरा आयो कि प्रदेश यो जङ्गल यो सागरनाथको सन्दर्भमा सङ्घीय सरकारले निर्णय गरिसकेका छ सागरनाथ, जो चाहिँ संविधानकै अनुसूची तपाईँको 6 को 19 मा हेर्नुहोस्, राष्ट्रिय वन तपाईँको प्रदेशको भित्र चाहिँ स्पष्ट दिएको छ। अहिले ऐन फेरि ल्याइराखेका छन्, कसरी ऐन कसरी हडप्ने, त्यस्ता अहिले दर्जनौं विधेयकहरू अहिले आएका छन् जो अहिले पनि अनुसूची सीमित जुन अधिकार दिएको छ तपाईँका प्रदेशलाई, त्यसलाई पनि कसरी अङ्कुश लगाउने, त्यसलाई कसरी केन्द्रीकृत गर्ने, कहिले जसरी हिजोका दिनमा पनि जसरी अधिकारलाई युज गर्दै आएका थिए, उहाँहरू बिर्सनुहुन्छ कि मानौ कि पहिले र अहिलेमा एउटा। हुन त हामी त्यसको चाहिँ विरोधमा अहिले सम्मानित सर्वोच्च अदालतको कन्स्टिट्युसनल बेन्चमा हामी दिएका छौँ। अहिले छलफलको लागि बोलाइएको पनि छ। हामीलाई विश्वास छ सम्मानित अदालतमाथि जे यो मुलुकमा जब संघीयता आइसकेपछि संघीयतालाई कार्यान्वयन गर्ने महत्त्वपूर्ण भूमिका, र म यो पनि भनिसकेका छु। अब तपाईँ भन्नुहोस्, कृषिका तपाईँको नक्टा झिलदेखि लिएर नवलपुरका यो बागवानीसम्म पनि सङ्घमा राख्ने, मत्स्य केन्द्र पनि जनकपुरको अहिले तपाईँ गयो भने सङ्घभित्र राख्ने। यो कृषि प्रधान देश हो। सिँचाइको अहिलेको कुरा गर्दाखेरि अहिले पनि तपाईँको बागमती, नारायणी र तपाईँको कमला सिँचाइ कार्यालयहरू पनि राख्ने। यो के बनाउन खोज्या हो? हामी सबैमा मुद्दा दिन्छु, यो कुरा प्रश्न छ। मैले चाहिँ त्यो प्रहरी ऐनका निजामती सेवा ऐन लोकसेवा गठन भइसकेको छ, हामी चाहिँ पठाउँछौँ अनि चाहिँ प्रहरी आफ्नो भर्ना गर्ने काम गर्छौँ, त्यसमा कहीँ छैन। तपाईँको कति कुन तहसम्म राख्ने यो कुरा यसले यहाँको सरकारले तय गर्ने होइन, संविधानले भन्छ यो त्यो होइन, तर चाहिँ यतिसम्म तपाईँ राख्ने, योसम्म बजेट राख्ने, योसम्म योजना गर्न सक्ने, त्योसम्म गर्ने, मनगढन्त किसिमले यो चाहिँ संविधानलाई कार्यान्वयन गर्ने संविधानका जुन पक्षहरूलाई भइराखेको छ। त्यसैले अब स्वीकार्यता बढाउनु छ, संविधानको स्वीकार्यता बढाउनु छ भने सबैले आफ्नो ठाउँबाट इमान्दार हुनुपर्छ। प्रदेश पनि इमान्दार हुनुपर्छ, सङ्घका मन्त्रीहरू पनि इमान्दार हुनुपर्छ। मुलुकको विकास र समृद्धि भनेको कुनै एक व्यक्ति र कुनै एक संस्था, एक पार्टीको कुनै पेवा होइन। सबै मिलिसकेपछि सबै हामी यो मुलुक हाम्रो हो, हामी सबै मिलेर यो मुलुकलाई समृद्ध र विकसित बनाउनु पर्छ भनेपछि मात्र यो मुलुक समृद्ध र विकसित हुने हो। र अहिले जुन किसिमका परिस्थितिहरू निर्माण गर्दैछ, मुलुक सङ्घीयतामा गइसकेपछि हाउस फेडरलिज्म जस्ट मुभ यसमा जानुपर्छ। संसदीय प्रणाली त छ, तर संसदीय प्रणालीलाई पनि पङ्गु किसिमले राखिएको छ। न संसदीय प्रणालीको आफ्नो गुण छ, संसदीय प्रणालीको जुन मोडेल जुन स्टेट छ त्यो पनि यहाँ दिएको छ बहुत राम्रो किसिमले। संसदीय प्रणालीको अब एक प्रधानमन्त्रीलाई मजबुत बनाउने के अरे बिचैमा यो नो कन्फिडेन्स मोसन ल्याएर हटाउनको लागि पनि त्यसमा कुराहरू राखिएको छ, म खुसी हुन्छु। त्यो संसदीय प्रणालीको जुन सिस्टममा गइन्छ त्यो सिस्टमको जुन क्यारेक्टरिस्टिक छ, जुन त्यो सिस्टमको जुन विशेषता छ, त्यो सिस्टमको भित्र स्टेट मुभ हुनुपर्छ, त्यसरी जानुपर्ने हो नि त। यहाँ सिस्टम सङ्घीयता के अरे संसदीय प्रणाली छ, असंसदीय प्रणालीले प्रधानमन्त्रीलाई कहिले के गर्ने, हटाउन नसक्ने, यो नगर्ने, त्यो नगर्ने, त्यो पनि हटाउन पनि सक्ने छ। यति न गन्जागोल भद्रगोल, किन भन्दाखेरि हिजोका दिनमा कार्यकारी प्रधानमन्त्री र कार्यकारी राष्ट्रपति बनाउनेहरू नै यो संविधान बनाएका हुन्। त्यसैले होला धेरैजसो यस्ता पक्षहरू छन् जुन पक्षलाई हामीले यहाँ चाहिँ हेर्नुपर्ने हुन सक्छ होला। धेरै जस्ता यस्ता राम्रा पक्ष संविधानका पनि छन्, तर राम्रा तब राम्रा हुन सक्छ यसको कार्यान्वयन गर्ने जुन बडी छ, कार्यान्वयन गर्ने निकाय छ, सङ्घीय सरकारका नेतृत्वकर्ता छ, सङ्घीय सरकारले नेतृत्व गर्ने जुन ब्युरोक्रेसी छ, त्यो इमान्दार भएपछि मात्र यो मुलुकमा सङ्घीयता कार्यान्वयन हुन सक्छ, मुलुक समृद्ध र विकसित हुन सक्छ। मलाई अलिकता छिटै जानै पर्ने भएकोले अलिकता बढी नै समय लिएँ मैले। म चाहिँ फेरि पनि विद्वान प्रस्तोतालाई म उहाँको चाहिँ यो एकदमै सारगर्भित र एकदमै कन्स्टिट्युसनलाई एकदम अपरेसन गरेको जुन उहाँको एकदम सैद्धान्तिक धेरै आधारहरू उहाँ कोट गर्नुभएछ, उहाँलाई धन्यवाद दिँदै मलाई खुसी लाग्यो कि उहाँ जस्तो विद्वानको म चाहिँ आफूले बुझे जानेका कुराहरूबाट उहाँमा टिप्पणी म के गर्न सक्छु र तर पनि मैले चाहिँ प्रयास गरेँ। यतिकै भन्दै म बिदा लिन चाहन्छु। धन्यवाद, नमस्ते।
धन्यवाद माननीय मुख्यमन्त्री लालबाबु राउतज्यू। उहाँले मुख्य रूपमा संविधान निर्माणको त्यो बेलाको सन्दर्भ कोट्याउँदै एकल जातीय विचारबाट निर्देशित भएर अलिकति संविधानको आएको कुराहरू गर्नुभयो र त्यस सँगसँगै सङ्घीयताको कार्यान्वयनमा आएका चुनौती र केन्द्र सरकारको उदासीनताको कुराहरू गर्नुभयो। हामी यो 5 बजी यो कार्यक्रम सक्ने भन्ने हाम्रो सेड्युल हो, त्यही भएर म धेरै यहाँ केही पनि नगरेर अब अर्को आफ्नो धारणाको लागि धारणा व्यक्त गरिदिनु हुन म नेपाली काङ्ग्रेसका सांसद माननीय पुष्पा भुसालज्यूलाई मञ्चमा आमन्त्रण गर्छु।
धन्यवाद कार्यक्रमका अध्यक्षज्यू, ड्यासमा बस्नुभएका कार्यपत्र प्रस्तोता सर कृष्ण पोखरेल सर, हाम्रा वरिष्ठ सांसद लक्ष्मीलाल कर्णज्यू, मान्य सदस्यज्यू, यहाँ उपस्थित हुनुभएका विज्ञहरू, सम्पूर्ण उपस्थित हुनुभएका साथीहरू, सबभन्दा पहिला आयोजकलाई धन्यवाद दिन चाहन्छु। अत्यन्त महत्त्वपूर्ण विषयवस्तुमा र कृष्ण सरको अत्यन्त महत्त्वपूर्ण पेपरलाई सुन्न पाइयो। यसमा कमेन्ट गर्नु भन्दाखेरि पनि मलाई केवल सम्झना मात्रै आइराख्यो। हामीले मुलुकमा खोजेको परिवर्तन र त्यो परिवर्तनले सम्बोधन गर्नुपर्ने संविधान हामीले प्राप्त गरेका छौँ कि छैनौँ भन्ने कुरालाई हामीले स्मरण मात्रै गर्दै गएँ। कृष्ण सरले यहाँ प्रस्तुति गर्दै जाँदा नेपाली जनताले खोजेको परिवर्तन यही हो र मुलुकको एउटा राजनीतिक रूपान्तरणले खोजेको दस्तावेज यही संविधान हो कि होइन भनेर त्यो सम्झना मात्रै भइराख्यो हामीलाई। मैले कृष्ण सरको पेपर पढ्दै गएँ, पढ्दै जाँदाखेरि मैले सुरुमै म झुक्किएँ। उहाँले तीनवटा श्रेणीमा विभाजित गरिएको छ भन्नुभयो, उदार लोकतान्त्रिक आधार। मैले सोचेँ यसैको आधारमा संविधान बनेको होला भन्ने लाग्यो। फेरि पढ्दै गएँ मार्क्सवादी आधार, त्यो त होइन। फेरि तेस्रोमा शक्ति साझेदारीको आधार भनेर पढेँ र उहाँले फेरि अन्तमा शक्ति साझेदारीको आधारमै संविधान बन्यो भनेर आफ्नो निष्कर्ष निकाल्नुभयो। मलाई लाग्यो नेपालमा यसको फाउन्डेसन, अहिलेको संविधानको फाउन्डेसन हामीले सम्झिँदै जाँदाखेरि मुलुकको एउटा ठुलो पोलिटिकल डिपार्चरको फाउन्डेसन हेर्दै जाँदाखेरि 10 वर्षको द्वन्द्व र मुलुकले खोजेको सार्वभौम जनतालाई कसरी सार्वभौम जनता बनाउन सकिन्छ त्यसको फाउन्डेसनको आधारमा नयाँ संविधानको खोजी भएको थियो भने अर्कोतिर 10 वर्षको द्वन्द्वलाई शान्तिमा रूपान्तरण गर्नको लागि पनि संविधानकै खोजी भएको थियो। दुईटा खोजीले यो संविधान बनेको र त्यो सम्झिँदै जाँदाखेरि मलाई स्मरण गर्यो, म आफै संविधान अन्तरिम संविधानको मसौदाकारको रूपमा काम गर्ने अवसरहरू प्राप्त हुँदै गयो र त्यो पहिलो अन्तरिम संविधानको मस्यौदाकार हुँदै जाँदाखेरि त्यसबेला मुलुकमा दुई किसिमका कुराहरू अगाडि आयो, एउटा द्वन्द्वलाई सम्बोधन गर्ने, अर्को परिवर्तनलाई सम्बोधन गर्दै जाने। र त्यो परिवर्तनलाई सम्बोधन गर्दै जाँदाखेरि निश्चय नै त्यहाँ एउटा राजनीतिक रूपान्तरणको खोजी हुँदै गयो र त्यो खोजीले एउटा सङ्घीय लोकतान्त्रिक गणतन्त्र हामीले प्राप्त गर्यौँ।
हामीले परिवर्तनको परिणामस्वरूप यो तीनवटा मुद्दालाई हामीले प्राप्त गर्यौँ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रभित्रका आधारभूत मूल्य मान्यताहरू के के हुन् भनेर त्यसभित्र अरू अन्तर्वस्तुहरूको छलफलहरू अगाडि बढ्यो। मैले आज धेरै कुराहरू यहाँ भन्न आवश्यक छ जस्तो मलाई लाग्दैन। केवल कार्यान्वयनका चुनौतीहरू ल्याउँदै जाँदाखेरि मलाई अहिले पनि स्मरण छ, अन्तरिम संविधानमा हामीले सम्बोधन गर्दै जाँदाखेरि मिश्रित निर्वाचन प्रणालीका कुरा आउँदै जाँदा मिश्रित निर्वाचन प्रणालीले मुलुकलाई स्थिरतातिर लग्दैन, एउटा स्थिर सरकार बन्न सक्दैन भन्ने ठुलो चुनौती त्यस बेलाको छलफल भएको थियो। मिश्रित निर्वाचन प्रणालीले अब प्राप्त गर्ने संविधान, संविधानले सम्बोधन गर्ने उपलब्धिहरू सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्नको लागि मिश्रित निर्वाचन प्रणालीले एउटा स्थिर सरकार दिन सक्दैन, बहुमतको सरकार दिन सक्दैन भनेर धेरै टिप्पणीहरू भएको थियो। निर्वाचन प्रणाली आफैमा चुनौतीपूर्ण रहेको थियो। तर अन्तमा नेपाली जनताले एउटा स्थिर सरकार दिनुपर्छ, एउटा बहुमतको सरकार दिनुपर्छ जसले हामीले प्राप्त गरेको संविधानलाई कार्यान्वयन गर्न सकोस् भनेर नेपाल कम्युनिस्ट पार्टीलाई बहुमतमा पुर्याएकै हो। त्यसलाई पनि चुनौती दियो। मिश्रित निर्वाचन प्रणालीलाई पनि जनताको अभिमतले चुनौती दिएको हामीले महसुस गर्यौँ। एउटा बहुमतको सरकार आयो जसको दायित्व के थियो भने हामीले प्राप्त गरेको संविधानका उपलब्धिलाई अब कार्यान्वयन गर्नेतिर अगाडि बढाउनु पर्दछ भन्यो। र निर्वाचन हुनु अगाडि नै तीनवटा निर्वाचन भइसक्यो, स्थानीय, प्रदेश र सङ्घको निर्वाचन भयो र सङ्घको निर्वाचनमा नेपाल कम्युनिस्ट पार्टीलाई बहुमतमा नेपाली जनताले पुर्याइदियो। किनभने संविधान कार्यान्वयनको अभिभार त्यसपछि मात्रै प्रारम्भ भएको हो। त्योभन्दा पहिला त संविधानले खोजेको तीन तहको सरकार बनाउने जिम्मेवारी त्योभन्दा अगाडिको सरकारले लियो। त्यस बेलाको तत्कालीन माओवादी पार्टी, त्यस बेलाको तत्कालीन नेपाली काङ्ग्रेस जो सत्तामा बसेको थियो, तीनवटा निर्वाचनलाई सम्पन्न गरेर एउटा स्ट्रक्चर तयार भइसकेको थियो, संस्थाको निर्वाचन भइसकेको थियो। जनताले तीन तहको निर्वाचनलाई आफ्नो मत दिएर तीनटा संरचना तयार गरिसकेका थिए र त्यस पश्चातको सङ्घको निर्वाचनलाई बहुमत नेपाल कम्युनिस्ट पार्टीलाई पुर्यायो नेपाली जनताले। भनेर हामीले यो संविधानबाट देखेको संरचना, यो संविधानले सोचेको स्ट्रक्चरलाई पार गरिसकेका थियौँ। तत्पश्चात हामी एउटा स्थिर सरकार पनि पाउँछौँ, बहुमतको सरकार पनि पाउँछौँ। र फेरि पनि मलाई भन्न मन लाग्यो, वास्तवमा हिजोको दिनमा यहाँ मुख्यमन्त्रीज्यू जानुभयो, उहाँले सङ्घीयताका कुरालाई मधेससँग मात्रै जोड्नुभयो, जोड्न मिल्दैन मधेससँग मात्र। मलाई आज पनि सम्झना छ, अन्तरिम संविधान बनाएर संविधान सभाको निर्वाचनको घोषणा गरिसकेपछि अन्तरिम संविधानमा सङ्घीयता नलेखेको कारणले अरू पार्टीहरूले आफ्नो उम्मेदवारी दिइसकेपछि त्यो निर्वाचनलाई रोकेर मधेसवादी दलसँग सम्झौता गरेर अन्तरिम संविधानमा सङ्घीयता लेखेको हो, त्यो कुरा सत्य हो। तर सङ्घीयता भनेको मात्र मधेसवादी मुद्दासँग जोडिएको होइन। किन मैले यो सम्झेँ भने अन्तरिम संविधान बनाउँदै गर्दा, पहिलो संविधान सभाको निर्वाचन हुँदै गर्दा 4 वर्षको पहिलो संविधान सभामा सङ्घीयता मधेसको मात्रै मुद्दा बनेको थिएन। त्यसबेला जातीय प्रदेश बनाउनु पर्छ, मुख्यमन्त्री एउटा बहुमतको बनाउनु पर्छ भनेर जातीय आधारमा छलफल त उग्र रूपबाट अगाडि बढेको थियो नि। यहीँ पितामह शर्मा हुनुहुन्छ, यहीँ अरू विज्ञहरू हुनुहुन्छ। जातीय सङ्घीयता बनाउनु हुँदैन भनेर एउटा वकालत दह्रो ढङ्गबाट अगाडि बढेको थियो भने अर्कोतिर समृद्ध नेपालको लागिको सङ्घीयता बनाउनु पर्छ भनेर वकालत अगाडि बढेकै थियो नि। त्यस बेलाको सङ्घीयता भनेको जातीय आधारमा जातीय मुख्यमन्त्री, जातीय नामाकरण गरेको प्रदेश बन्नु हुँदैन भनेर पनि ठुलो बहस अगाडि बढेको पृष्ठभूमि त हामीसँग धेरै भएको पनि छैन। त्यही भएर यो सङ्घीयता भनेको त्यो जातीय प्रदेशबाट रूपान्तरण हुँदै 7वटा प्रदेशको गठन भएको छ र नेपाल एउटा समावेशी डाइभर्सिटी, हामी भन्छौँ नि इन्क्लुसिभ डेमोक्रेसी हाम्रो फाउन्डेसन हो भन्छौँ। इन्क्लुसिभ डेमोक्रेसी भनेको केवल प्रतिनिधित्व मात्रै होइन, हाम्रो संविधानले स्वीकार गरेको त्यहाँ समावेशी चेहरा मात्रै भनेको होइन। इन्क्लुसिभ डेमोक्रेसी भनेको 7वटा प्रदेशको आफ्नो आफ्नो मौलिकता छ। आज हामी मुलुकको समृद्ध नेपालका कुरा गर्दै जाँदाखेरि हामी कर्णालीको प्रदेशलाई पनि समृद्धि चाहिएको छ, 2 नम्बरको प्रदेशलाई पनि समृद्धि चाहिएको छ भनेर हामी बहस यदि अगाडि बढाएनौँ भने फेरि सङ्घीयताको बहस हल्का हुन्छ। हामी आज सङ्घीयताको बहस लिएर जाँदाखेरि कोअपरेटिभ फेडरलिजमका कुराहरू गर्दै गएका छौँ। 7वटा प्रदेशको इन्क्लुसिभ डाइभर्सिटी छ, 7वटा प्रदेशको आफ्नै मौलिकता छ, 7वटै प्रदेशलाई सङ्घीय समृद्धि नेपाल बनाउनु पर्छ भनेर हामी त्यो थिमको साथ अगाडि बढिराखेका छौँ। तर आज हामी सङ्घीयतालाई केवल मधेससँग मात्रै जोड्यौँ भने नेपाल समृद्ध नेपालको हाम्रो सपना फेरि हामीले बुझ्ने कुरा फेरि फरक हुन्छ। तर आज हामी सङ्घीयतालाई बुझ्दै जाँदाखेरि 7वटा प्रदेशको आफ्नै मौलिकता, आफ्नै डाइभर्सिटी, आफ्नै इन्क्लुजन, 7वटाको आफ्नै संस्कृति, आफ्नै प्रथा परम्परा, आफ्नै सम्पदाबाट समृद्धितिर अगाडि बढ्नुपर्छ भनेर यदि हामी सङ्घीयतालाई पूर्ण परिभाषा दियौँ भने मात्रै नेपाल समृद्ध नेपाल हुन सक्दछ। तर आज पनि म चाहन्छु, म 5 नम्बर प्रदेशको नागरिक हुँदा हुँदा पनि हामी कर्णाली प्रदेशको वकालत हामी अगाडि बढाएका हुन्छौँ। हामी 6 नम्बर प्रदेशमा देखिएका कुरीतिहरूलाई हटाउनुपर्छ भनेर हामी वकालत गर्छौँ। हामी 2 नम्बर प्रदेशलाई समतामूलक समाजतिर अगाडि बढाउनको लागि, अझै समृद्धिको दिशामा अगाडि बढाउनको लागि त्यहाँ देखिएका नकारात्मक कुरालाई अब न्यूनीकरण गर्नुपर्दछ भनेर हामी वकालत गर्छौँ। किनभने हामी समृद्ध नेपालको सपना देखेका छौँ। फेडरलिजमलाई कार्यान्वयन पक्ष दरिलो हुनुपर्छ भनेर हामीले वकालत गरेका छौँ। मैले त्यही मात्रै टुङ्ग्याउँदै गएँ। त्यही भएर आज सङ्घीयता भनेको कुनै एउटै प्रदेशको उपलब्धि होइन, यो 7वटै प्रदेशको समृद्धिसँग जोडिएको प्रिन्सिपल हो। यसको आधारमा रहेर त्यहाँको सरकारले आफ्नो अधिकारलाई कार्यान्वयन गर्नुपर्दछ भनेर हामी अगाडि बढ्नुपर्दछ। तर कार्यान्वयनको पक्ष हेर्दै जाँदाखेरि म छोटकरीमा मात्रै मैले व्याख्या गर्न खोजेँ। यहाँ कृष्ण सरले अपोजिसनको भूमिकालाई पनि राख्नुभयो। म केवल नेपाली काङ्ग्रेसको भूमिकालाई कहाँ मात्रै जोड्न खोज्छु भने काङ्ग्रेस सार्वभौम जनताबाट संविधान सभाको निर्वाचन हुनुपर्छ भन्ने सपना बोकेको पार्टी हो र अन्ततोगत्वा सबै पार्टीसँग हातेमालो गरेर मुलुकमा सबै पार्टीको हातेमालो गरेर मुलुकमा शान्ति प्रक्रिया अगाडि बढ्यो, संविधान सभाको निर्वाचन सम्भव भयो र नयाँ संविधान सबै पार्टीको हातेमालो गरेर बन्यो। अपोजिसनको कुरा गर्नुभयो, निश्चय नै नेपाली काङ्ग्रेसभित्र पनि डाइभर्सिटी छ र त्यो डाइभर्सिटीले मुलुकको समृद्धिलाई कहीँ पनि कमजोर गराउनु हुँदैन भन्ने हाम्रो मान्यता रहेको छ। जुन कुरा उहाँले राख्नुभयो, नेपाली काङ्ग्रेस हिन्दू राष्ट्रको खोल ओढेर होइन, नेपाली काङ्ग्रेसभित्र दह्रो ढङ्गबाट हिन्दू राष्ट्रको बहस अगाडि चलेको छ। धार्मिक स्वतन्त्रताको नाममा धार्मिक स्वतन्त्रताभित्र हिन्दू राष्ट्रको छलफल नेपाली काङ्ग्रेसको महासमितिमा दह्रो ढङ्गबाट त्यो एउटा विचार अगाडि बढेको छ। किनभने काङ्ग्रेस सङ्गठनबाट विचारबाट नेतृत्वको निखार ल्याउनुपर्छ भन्ने मूल्य मान्यतामा अडिग रहेको पार्टी हो र त्यो विचारको स्वतन्त्रता त पार्टीभित्र त हुन्छ, त्यो पार्टीभित्र त्यसलाई अब त्यो दृष्टिकोणलाई पार्टीले मुलुकको संविधानलाई कुनै पनि किसिमको प्रतिकूल असर नपरोस् भनेर नेपाली काङ्ग्रेसले त्यो राष्ट्रिय भूमिका खेल्नुपर्छ भन्ने कुरा हो। उदाहरणको रूपमा भर्खरै मुख्यमन्त्रीले भन्नुभयो नागरिकताको सवाल। आज नागरिकताको सवालमा नेपाली काङ्ग्रेसले आफ्नो दृष्टिकोण क्लियर गर्यो, तर नेपाल कम्युनिस्ट पार्टीले त नागरिकताको बारेमा आफ्नो दृष्टिकोण त अगाडि ल्याएको छैन नि। ल्याउनु पर्यो। नागरिकता भनेको नेसनल आइडेन्टिटीसँग जोडिएको कुरा हो, राष्ट्र र नागरिकसँग जोडिएको दस्तावेज हो। त्यसको बारेमा पार्टीले आफ्नो दृष्टिकोणलाई प्रष्ट रूपबाट अगाडि ल्याउनुपर्छ। होइन भने नागरिकताको सवाल लिएर फेरि राजनीतिकरण गर्नु हुँदैन मुलुकलाई। मुलुक फेरि एउटा द्वन्द्वको दिशामा, एउटा बहानामा द्वन्द्वमा प्रवेश गर्छ। तर यस्ता कुराहरू जो राष्ट्रसँग जोडिएका विषयवस्तुमा हरेक पार्टीले आफ्नो दृष्टिकोणलाई प्रष्ट रूपबाट अगाडि बढाउनु पर्दछ र सहमतिको बिन्दुमा पुगेर एउटा साझा दस्तावेज अगाडि बढाउनुपर्छ। होइन भने संविधान कार्यान्वयन पक्षमा अगाडि बढ्दैन। तर म अपोजिसनको कुरा त्यति मात्रै भन्न चाहेँ। र अब अन्तमा मैले निवेदन गर्न खोज्यो, हामीले मुलुकको यो सातौँ संविधान धेरै ठुलो नयाँ पुस्ता र पुरानो सङ्घर्षसँग मिश्रण गरेर बनेको हो। हाम्रो यो नयाँ संविधान भनेको त हामी 40% युवाहरूको भावना र पुरानो 4 सालदेखिको सङ्घर्ष गरेका नेताको बीचको सहमतिबाट पनि बनेको हो नि यो नयाँ संविधान। तर यो संविधानले प्राप्त गरेको उपलब्धिलाई कमजोर गराउनु हुँदैन भन्ने मात्रै हाम्रो मान्यता छ। आज भर्खरै भन्नुभयो मुख्यमन्त्रीजीले, संवैधानिक इजलासमा आज पनि 175वटा मुद्दाहरू थन्किएको छ, तर नेपाली जनतालाई थाहा छैन कुन कुन मुद्दा त्यहाँ थन्किएको छ, संविधानको कुन कुन पाटामा अप्ठ्यारो परेको छ भन्ने कुरा बाहिर पनि छलफल हुन जरुरी छ। संवैधानिक इजलासले गरेका मुद्दाहरूमा कुन कुन मुद्दालाई फैसला गरिसक्यो र कुन कुन मुद्दा फैसला गर्न बाँकी छ भन्नुको अर्थ त यही संविधानको कार्यान्वयनको पाटोसँग जोडिएको हो नि। त्यो पनि सहयोगको लागि हामीले संवैधानिक इजलासको परिकल्पना गरेको हो, जसले संविधानमा देखिएका अप्ठ्यारालाई फुकाउन सकोस्, भोलि प्रदेशले गुनासो गर्न नसकोस्, भोलि स्थानीय सरकारले गुनासो गर्न नसकोस्, भोलि केन्द्रले केन्द्रीकृत हुँदै जाँदाखेरि फेरि उसले केन्द्रीकृत शासन प्रणालीलाई अगाडि बढाउँदै कानुन बनाउँदै, मैले उदाहरण मात्रै सानो सानो उदाहरण मात्रै दिन गएँ। आज सुनिराखेको छु राष्ट्रिय सुरक्षा परिषदको बिल सरकारले फिर्ता लिँदैछ, फिर्ता लिँदैछ भने किन बनाएर संसदमा पुर्याउनु पर्यो? गुठी सम्बन्धी विधेयक यदि हाम्रो संविधानको खिलाफ हो भने किन संसदमा पुर्याउनु पर्यो? राष्ट्रिय मानव अधिकारको विधेयक यदि संविधानवादको विरुद्धमा छ भने किन सरकारले त्यो दुःख गरेर मसौदा तयार गर्नु पर्यो? यस्ता किसिमका विषयवस्तुहरू केन्द्रीकृत नभइकन अब हामी प्रदेशलाई र स्थानीय सरकारलाई कसरी मजबुत गराएर संविधानको कार्यान्वयनको अधिकार क्षेत्र बाँड्न सकिन्छ? किनभने जातीय मुद्दाबाट यो मुलुकको राजनीति अगाडि बढिसक्यो, जातीय द्वन्द्वबाट यो मुलुकको राजनीति अगाडि फड्को मारिसकेको हामीले महसुस गरिराखेका छौँ भने आज हामी संविधानमा लेखेका अधिकार क्षेत्रका कुरामा अहिले पनि केन्द्र र प्रदेश र स्थानीयलाई यस्तो द्वन्द्वको अवस्था सृजना हुनु भएन कि प्रदेशले हाम्रो अधिकारलाई केन्द्रले अहिले पनि लिइराखेको छ, कानुन बनाइराखेको छ भन्ने कुरा महसुस गर्नु भएन। चाहे जानी जानी होस् या नजानिकन होस्, दुइटै भन्न सकिन्छ। तर मेरो अन्तिम निष्कर्ष के हो भने यो संविधानको कार्यान्वयन पक्षको लागि अहिले मेजोरिटीको सरकार छ, जसले संविधानले कानुन बनाउन सक्छ, मेजोरिटी छ, बहुमतको आधारमा सरकारलाई मन लाग्यो भने त कानुन पास पनि गरेको छ नि, जबरजस्त ढङ्गबाट पनि पास गरेको छ नि संसदमा। तर हाम्रो अनुरोध के भने सब जनताले दिएको बहुमतको अभिमतलाई सम्मान गर्नुपर्दछ। यो संविधानले परिकल्पना गरेको उपलब्धिलाई, परिकल्पना गरेको कार्यान्वयनलाई इमान्दारीपूर्वक अगाडि बढाउनु पर्दछ। यो संविधानको अपव्याख्या गरेर अधिकार केन्द्रीकृत हुनु हुँदैन। प्रदेशलाई अत्यन्त बलियो बनाउनु पर्छ भने स्थानीय सरकारलाई पारदर्शी बनाउन जरुरी छ। अहिले हामी हिजो लागिराखेको त्यो सत्य कुरा हो। हिजो प्रदेशको कुरा हुँदै गर्दाखेरि सबै पार्टीलाई मानि लागिराखेको थियो कि सङ्घीयताभन्दा प्रदेशभन्दा त स्थानीय सरकार नै बलियो बनाउनु पर्छ कि भन्ने लागेकै हो त्यसबेला। त्यो सत्य कुरा नै हो। त्यही भएर स्थानीय सरकारलाई अत्यन्त बलियो बनाएकै हो। तर आज लागिराखेको छ सातवटा प्रदेश मात्रै त रहेछ नि, सातवटा प्रदेशलाई बलियो बनाइयो भने त हाम्रो डाइभर्सिटीलाई सातवटा प्रदेशले त सम्बोधन गर्न सक्ने रहेछ नि त। बरु सातवटा प्रदेशलाई अत्यन्त शक्तिशाली कसरी बनाउने भन्नेतिर चिन्तन मनन गर्न जरुरी छ। यो सातवटा प्रदेशमा सङ्घीयता मेरो तेरो भनेर फेरि द्वन्द्वतिर प्रवेश गराउने होइन। सातवटा प्रदेशको सरकारलाई कसरी बलियो बनाउन सकिन्छ, यो संविधानले सातवटा प्रदेशलाई के के अधिकार दिएको छ, त्यो अधिकार केन्द्रले किन दिन मान्दैन, त्यो अधिकारलाई स्थानीयले किन प्रयोग गर्छ भन्ने सन्दर्भमा छलफल अगाडि बढाउँ। अर्को पटकको संविधान 3 गते फेरि हामी छलफल गर्दाखेरि प्रष्ट रूपबाट होस्, केन्द्रले किन सङ्घीयताले प्रदेशलाई चित्त दुखाउँछ, किन केन्द्रले स्थानीय सरकारलाई बढी अधिकार दिन खोज्छ भनेर हामी सातवटा प्रदेशलाई, सातवटा सरकारलाई, सातवटा डाइभर्सिटी बोकेको हाम्रो प्रदेशलाई अधिकारलाई कार्यान्वयन गर्नको लागि किन बाधा गर्छौँ भन्ने सन्दर्भमा हामी छलफल बढाउँ, जसले गर्दा अर्को पटक संविधान सभा असोज 3 गतेपछि छलफल गर्दा सातवटै प्रदेशले हामीले साँच्चै संविधानले दिएको अधिकार हामीले प्रयोग गर्न पायौँ है भन्ने कुरा, त्यो गुनासो नआओस्, त्यही हाम्रो उपलब्धि हुनेछ जस्तो लाग्छ। म त्यही निष्कर्षमा पुग्दै म कृष्ण पोखरेल सरलाई म एकदम यति राम्रो उहाँले जुन पत्र या कार्यपत्र राख्नुभएको छ, मेरै अगाडि विज्ञहरू बस्नुभएको छ, उहाँहरूबाट पनि हामीहरू त एउटा टिप्पणी एउटा पार्टीगत रूपबाट उहाँले अवसर दिनुभएको होला र विज्ञहरू स्वतन्त्र एकदम छोटकरीमा राख्दै आयोजकलाई जुन टिप्पणी गर्नको लागि जुन अवसर दिनुभएको छ, म आफ्नो तर्फबाट, नेपाली कङ्ग्रेसको तर्फबाट म उहाँलाई धन्यवाद दिँदै आफ्नो कुरा यहीँ टुङ्ग्याउँछु। हस् त, धन्यवाद।
धन्यवाद मान्य पुष्पा भुसालज्यू। अब म धेरै कुरा नजोडिकन अब आफ्नो धारणा सहित आफ्नो कार्यपत्रमाथि टिप्पणीको लागि नेपाल कम्युनिस्ट पार्टीका सांसद मान्य सुदन राईज्यूलाई निमन्त्रण गर्छु।
धन्यवाद उद्घोषकज्यू। मेरो नाम चाहिँ सुदन किराँती हो, राई भनेर यहाँ भएछ। मेरो नागरिकतामा चाहिँ किराँती छ, तर म राई नै हो। आदरणीय प्रस्तोताज्यू, समयको अभावको कारणले यतापट्टि बस्नुहुने विशिष्ट महानुभाव र उतापट्टि बस्नुहुने सबै विशिष्ट महानुभावप्रति अभिवादन व्यक्त गर्न चाहन्छु। अब यो रोस्टममा उठ्दाखेरि मलाई चाहिँ कस्तो लागेको छ भने, नखाउँ भने दिनभरिको शिकार, खाउँ भने कान्छा बाबुको अनुहार जस्तै। अब यो राजनीतिमा सेतो र कालो भन्ने रङ यही हो भनेर छुट्याएर हिँड्दा नेपालको राजनीतिक जीवनमा अप्ठ्यारो परेको अनुभूति पनि हामीले गरिराखेका छौँ। र अहिलेसम्म राजनीतिक पार्टीको जीवनमा हेर्दाखेरि कैयौँ विशिष्ट क्षमता राख्ने बौद्धिक मान्छेहरूको राजनीतिक जीवन पनि त्यसरी नै भिरको चिन्डो उँभो न उँधो भएर बाँचिराखेको पनि अनुभव गरेका छौँ। अक्सर राजनीतिमा चाहिँ, नेपाली राजनीतिमा चाहिँ सेतोलाई सेतो, कालोलाई कालो होइन, यो खैरो खैरो छ भनेर हिँड्नुपर्ने बाध्यता छ। समय सापेक्षित यो कालो जस्तो पनि देखिन्छ, उता गयो फेरि यो सेतो जस्तो पनि देखिन्छ भन्नु सक्ने गरी। तर फेरि आज भन्नै पर्छ, हाम्रो पुस्ताले सहीलाई सही गलतलाई गलत भन्ने आँट गरेनौँ भने यो देश कहाँ जान्छ त्यो हामी सबैले बुझ्दै गएका छौँ। अब वक्ताको विशेषता कन्टेन्टमा केन्द्रित हुने र समय अवधिभित्र आफ्नो विषयलाई चिरफार गर्ने, स्पष्ट गर्ने त्यो योग्यता राख्नुपर्छ होला। म त्यो राख्न सक्दिनँ, त्यो सामर्थ्य मसँग छैन। फेरि पनि आयोजकले म आफूलाई पनि सम्झिनु भएछ, म धेरै आभारी छु। खास गरी हरिदाईलाई पटक पटक फोनमा उहाँले पूर्व जाने मेरो कार्यक्रम तपाईँ नजानुहोस्, यहाँ आउनुहोस् भनिसकेपछि मैले माने। र यो कार्यपत्र प्रस्तुत हुँदै गर्दा र कार्यपत्र हामीले पढ्दै गर्दा मलाई असाध्यै सान्दर्भिक लाग्यो। यो कार्यपत्र यति धेरै सन्तुलित, जसले कसैलाई बिजाएको छैन, सत्य कुरा बाहिर बाहिर ल्याउनु भएको छ। म धेरै नै यो कार्यपत्र मैले दुईचोटि पढेँ। दुईचोटि पढ्दाखेरि पनि मैले टिप्पणी नै गरिहाल्नुपर्ने ठाउँहरू देखिनँ कि समय जे छ त्यो कुरा चित्रण भएको मैले अनुभूति गरेको छु। तर संविधानकै कुरा गर्दाखेरि चाहिँ हाम्रो देशको संविधानमा वास्तवमा धेरै उपलब्धिहरू पनि छन्, त्यो कुरा कार्यपत्रमा पनि छ। तर अर्को अर्थबाट हेर्दाखेरि संविधान चाहिँ मनोचिन्तेको झोला जस्तो पनि छ, जसले जे छामो त्यही भेट्ने। त्यो शक्ति सन्तुलनको आधारबाट बनेको संविधान त्यस्तै हुन्छ। त्यहाँ कुनै किन्तु परन्तु हामीले भनिराख्नुपर्ने जरुरी छैन, त्यस्तै नै हुन्छ। तर तीनवटा आधारमा संविधान लेखिन्छ भन्ने कुरा जहाँसम्म यहाँ आयो, शक्ति सन्तुलनको आधारमा लेखिएको संविधान चाहिँ कार्यान्वयन गर्नु जटिल हुँदो रहेछ। किनभने नेतृत्व कस्तो हुन्छ त्यस पछाडि र तिनको जोड कता हुन्छ, केमा जीवनभरि जोड गरेर आयो अनि त्यो कोणप्रति उसले कति बल गर्छ भन्ने कुरा चाहिँ प्राथमिक कुरा नै हुँदो रहेछ। त्यसकारणले नेतृत्व साझा र नेतृत्व विवेकशील हुनुपर्दो रहेछ। यस्तो संविधान कार्यान्वयन हुनुको लागि चाहिँ मेरो आफ्नो अनुभव। अब सङ्घीयता यो के भने यो संविधानको चारवटा मूल खम्बाहरू छन्: गणतन्त्र, धर्मनिरपेक्षता, समानुपातिक समावेशी। यो सानो दुःखले आर्जेको होइन, 18-20 हजारको बलिदानले प्राप्त गरेको यो संविधान हो। जसले जे दाबी गर्दा पनि हुन्छ, मधेसले दाबी गर्दा पनि हुन्छ। म नेकपाको केन्द्रीय सदस्य भएको नाताले जनयुद्ध नभएको भए त्यो सम्भवै थिएन, मैले पनि भन्दा हुन्छ। तर फेरि मधेस आन्दोलन नभएको भए त्यो पनि कोमामा पुगिसकेको थियो, त्यो पनि सत्य हो।
त्यस कारणले यो मनोचिन्तेको झोला जस्तै छ, मैले भन्नु खोजेको चाहिँ त्यही नै हो। तर इतिहासले एक दिन सारा सत्य कुराहरू पर्दाफास गर्छ, केवल धैर्यता चाहिएको छ। अब यो पहिलोचोटि संविधान सभामा म पनि थिएँ। भोजपुरको क्षेत्र नम्बर 2 बाट म जितेर आएको एकजना प्रतिनिधि थिएँ। त्यहाँको अनुभव मलाई थाहा छ। आदरणीय हरिदाई पनि हामीसँगै थियौँ। त्यहाँको चित्र अहिले पनि मलाई छ्याङछ्याङती आउँछ। पहिलो संविधान सभाबाट संविधान बनेको भए धेरै प्रगतिशील त्यो संविधान हुन्थ्यो, मेरो अनुभव। तर बनाउनु सकिएन। त्यो बनाउनु नसक्नुको कारण के हो भने हामी अग्रगामी पक्षधरहरूले नै विश्व क्षेत्रीय र राष्ट्रिय राजनीतिको सन्तुलन बुझ्न सकेनौँ। हामीले बल गऱ्यौँ, बेसरी बल गऱ्यौँ, आफ्नो आफ्नो तरिकाले। पोल्टोको बाँधेर भुइँको टिप्नु पर्थ्यो, भुइँको टिप्दा पोल्टोकै झऱ्यो। संविधान सभा सुहारा मध्यरातमा भएको यही त हो। हामी त्यति बेला एकजुट भएर राष्ट्रिय राजनीति, क्षेत्रीय राजनीतिको शक्ति सन्तुलनलाई साझा रूपले एउटा दृष्टिकोण बनाएर आधारभूत कुरा हाम्रो यो हुनसक्छ बटम लाइन भएर गएको भए कसको बाउको के लाग्थ्यो यहाँ? अहिले हामी ठुलो ठुलो कुरा गरेर मात्रै हुँदैन। विवेकी नेतृत्व त त्यतिखेर मात्रै साबित हुन्छ जसले आत्मागत परिस्थिति र वस्तुगत परिस्थितिको ठिक ठिक विश्लेषण र निष्कर्ष दिन सक्छ। त्यो चुकेकै हो हामी। त्यहाँदेखि चुक्दै आउँदाखेरि के भयो? जब सडक तातो हुन्छ जनताको मुद्दा लेखिन्छ, सडक सेलाउँदै जान्छ अनि जनतालाई सिरे कोडाइदिन्छ, सुताउँछ। अहिले बनेको संविधानमा अझ अझ पश्चगामी आउँथ्यो। त्यस कारणले प्रगतिशील एजेन्डाहरूलाई लागू गर्नुको निम्ति पनि सडक तात्नै पर्छ। राज्यको पक्षबाट नै प्रगतिशील एजेन्डाहरू लागू गर्दाखेरि पनि जनताले सडकबाट साथ दिएर नै संसारमा समाजवाद आएको छ। कहाँ त्यत्तिकै आएको छ? त्यस कारणले गर्दाखेरि हामी त्यो बेला चुक्यौँ र मैले छातीमा हात राखेर भन्नुपर्छ, संविधान भनेको राज्यको स्टेटको ऐना हो। त्यो स्टेटको ऐनामा सबैको अनुहार देखिनुपर्छ। यहाँ देखिएको छैन, देखिए पनि धमिलो धमिलो देखिएको छ। तर त्यो ऐनाको रूपमा फोटो मात्रै होइन, आफू रन भएको पनि उसले थाहा पाउनुपर्छ। संविधान भनेको चाहिँ त्यो हो। तर यहाँ अलिक ग्याजामेजे नै बनाइएको छ। त्यस कारणले गर्दाखेरि राज्यले अहिले जस्तो तपाईँको चाहिँ अब धर्मनिरपेक्षताको कुरा छ, यहाँ धर्मनिरपेक्षताको कुरा गर्दाखेरि धर्मनिरपेक्षता भनेको छ, तर नेपालको धर्म स्वतन्त्र मात्रै हो। कहाँ भएको छ लागु? राज्य तटस्थ बस्ने हो, व्यक्ति स्वतन्त्र हुने हो, धर्मनिरपेक्ष भनेको त्यही हो। तर यहाँ निर्वाचनमा पैसाको मुठा फालिन्छ, कुन धर्मको धर्मावलम्बीहरू बढी भोट छ भनेर त्यहाँ हेर्न गइन्छ, चियाइन्छ नेताले। कसरी यो देश धर्मनिरपेक्षता राज्य भयो? मलाई लाग्छ किमार त भएको छैन व्यवहारमा। यहाँ हिन्दूहरूले आफ्नो छाया पनि देख्छ, यहाँ क्रिस्चियनले पनि छाया त देख्छ, अरू किराँत धर्मावलम्बी बुद्धिस्टहरूले पनि देख्छ, तर ठोस रूपमा अभिव्यक्ति भएको छैन। त्यो अनुभूति मैले गरिराखेको छु। अब अर्को कुरा, धारा 18 मा लेखिएको कुरा स्पष्ट छ, सबै जात जाति क्षेत्र लिङ्गको आधारमा विभेद गर्ने छैन, सबैलाई सम्मान हुनेछ भनेर त लेखिएको छ। तर अहिले पनि सिडिओ कार्यालयमा जाँदाखेरि जनताहरूले अधिकार पाएको छैन। अहिले पनि संविधान र ऐनहरू मिलिराखेको छैन, पञ्चायती ऐनहरू समाएर हामी अहिले पनि बसिराखेका छौँ। कसरी जनताले नयाँ व्यवस्थाको अनुभूति गर्न सक्छ? मलाई लाग्छ गर्नु सकिराखेको छैन। थुप्रै कारणहरू छ जनतामा निराशा, एउटा प्रश्न उठ्नु पछाडि धेरै कारणहरू छ। अब समावेशीको सिद्धान्तको कुरा गरौँ, समावेशी हुनुपर्छ, हामीले गरेको बलिदान नै त्यही नै। तर समावेशीको नाममा सबैले मधेस भने पनि, कङ्ग्रेस भने पनि, हिजोको पूर्व माओवादी भने पनि, पूर्व एमाले भने पनि नेपालको निर्वाचन आयोगमा दर्ता भएको पार्टीहरू जसले निश्चित भोट लिएर तपाईँको चाहिँ निश्चित ठाउँमा प्रतिनिधित्व गर्ने पार्टीहरूले समानुपातिकको समावेशीको नाममा पैसा भएकोलाई त लगेको छ, नभएकोलाई कहाँ लगेको छ? एउटा दलित न्यु रोडमा उसले सुन पसल खोल्छ र अन्तर्राष्ट्रिय रूपमा उसको व्यापार हुन्छ भने त उसलाई त त्यसै पनि स्वतन्त्र छ नि यो देशमा। कुन चाहिँ नेताको ढोका खुल्ला हुँदैन दलितको लागि? कुन चाहिँ नेताले उसको घरमा गएर मेचमान गर्दैन? तर एउटा अहिले पनि तपाईँको चाहिँ फलाम कुट्ने एउटा दलितको घरमा कुन चाहिँ नेता गएर बास बस्न सक्छ? यो त हो प्रश्न। प्रश्न त वर्गको राजनीतिक अधिकारको, आर्थिक अधिकारको रहेछ नि त। त्यस कारणले गर्दाखेरि अहिले पनि यो दुरुपयोग भइराखेको छ। सचेत नागरिकहरूले यसको बारेमा बुलन्द आवाज व्यक्त गर्नुपर्ने नै छ र हामीले पनि गर्नुपर्छ जहाँ जहाँ हामी छौँ। वैज्ञानिकहरूको मिटिङमा के हुन्छ अरे भने अहिलेसम्म जे जे भयो, अहिलेसम्म जे जे भयो, अब त्यस्तो नहोस् भन्ने कुरा हामी व्यक्ति व्यक्तिले सङ्कल्प गर्ने बेला आएको छ। अर्थात् हामी रमितै भयौँ भने हाम्रो अधिकारहरू त्यत्तिकै मेटिँदै अतिक्रमण हुँदै जानेछ भन्ने पनि मलाई अनुभूति हुन्छ। तर अब यहाँ जे जे भए पनि एउटा सकारात्मक कुरा संविधानले बोल्ने अधिकार चाहिँ राखिदिएको छ। जसले जतिसुकै रौँ कराउँ, तर आज यही संविधान कालो संविधान दिवस कालो दिन भन्दा पनि पाएको छ यही संविधानले गर्दा। यही संविधान ठिक हो भन्ने पनि भएको छ। वास्तवमा कार्यान्वयनको पक्षमा एउटै ट्रेनमा हामी हिँडिराखेका छौँ। यहाँ धेरैवटा मनोविज्ञानहरू छन्, संविधानको पक्षमा दृष्टिकोणहरू धेरैवटा छन्। एउटा यो संसारकै सबैभन्दा राम्रो भन्ने बाह्र हात उफ्रिने पनि छ। अर्को यो ठिकै भयो, यति नगरेको भए यो अझ खोसिन्थ्यो, यसलाई हामीले पोको पारौँ, त्यसपछि अरू लडौँ, आलोचनात्मक ढङ्गले समर्थन गरौँ भन्ने पनि छ। एउटा पुनर्लेखन गर्नुपर्छ भन्ने पनि छ र एउटा चाहिँ यो सारा चिजहरूलाई खारेज गरेर लानुपर्छ भन्ने छ। यो कुरा यहीँ पनि तपाईँको स्पष्ट ढङ्गले आएको छ। तर चार मनोविज्ञान भन्ने किटान छैन, खास गरी यहाँ दुई तिनवटा मनोविज्ञानको कुरा गरिएको छ जस्तो मलाई लागेको छ। त्यसकारणले चारवटा मनोविज्ञानको केन्द्रमा यो संविधान छ। यो मनोविज्ञानलाई एउटै रूपमा हामी ल्याउन सक्छौँ कि सक्दैनौँ? यदि यो मनोविज्ञानलाई एउटै रूपमा केन्द्रित गर्न सकिएन भने संविधानको कार्यान्वयनको प्रश्न त्यति नै चुनौती पेचिलो हुँदै जान्छ भन्ने मेरो आफ्नो तपाईँको चाहिँ भनाइ हो। तर अब यो सबै शक्ति एक ठाउँमा आउनुपर्ने हो, जो हामी अग्रगामी भन्छौँ, तर हामीले आफ्नो रोटी सेकाइराखेका छौँ। कहाँ मिलेका छौँ हामी? सुविधामा बाह्र हात उफ्रेर जाने, झन्डा हल्लाउने, अनि त्यही संविधान प्रयोग गर्ने, त्यही संविधान दिवसको दिन चाहिँ कालो दिन भन्ने, जे गर्दा पनि हुने भयो नि त। यहाँ त कसले पत्याउँछ? हामीलाई पत्याउने अब कसले? एउटा मनोविज्ञानमाथि केन्द्रित हुन सक्नु पर्दो रहेछ देश, अनि मात्रै विकास हुँदो रहेछ। नेपालको चुनौती भनेको जनसङ्ख्या भूगोलको होइन, नेपालको चुनौती विविधताको, डाइभर्सिटीको। चाइनाको समस्या भूगोलको, त्यहाँको जनसङ्ख्याको, इन्डियाको त्यहाँको विविधता र जनसङ्ख्या भूगोलको। हाम्रो समस्या एउटै हो, त्यो जो विविधता हो, जसलाई मिलाउन सक्यौँ भने साँच्चै हामी स्वर्गिक देश बनाउन सक्छौँ होला। भौतिकवादीमा चाहिँ स्वर्गको कुरा त नगरौँ, अलिक कन्ट्राडिक्ट होला, तैपनि आयो सिलसिलामा। अब हामी एउटा मनोविज्ञानमा कसरी केन्द्रित हुन सक्छ? विद्वानहरूले भन्नुहुन्थ्यो, केरेलामा एउटा राइटर हुनुहुन्थ्यो अरे, उहाँले लेख्नुहुन्थ्यो अरे, मेरो देशमा मेरो घरमा 5जना परिवार छ, 5जना परिवार मेरो घरमा छ। अनि को को भन्दा मेरो बाउ हुनुहुन्छ, मेरो आमा हुनुहुन्छ, मेरो भाइ छ, अनि म छु, एकजना चाहिँ गान्धी छ भन्थ्यो। गान्धी छ, गान्धीको फोटो छ। किन गान्धी छ? बुवाले भन्नुहुन्छ बिहान उठेर, ए छोरा छिटो उठ्न, गान्धीले छिटो उठ्नु भन्नुभएको छ। आमाले भन्छ मलाई, ए नानी छिटो लुगा लगा, सफा लगा, गान्धीले सफा लुगा लाउनु भनेको छ। त्यो मनोविज्ञानमा उनीहरू केन्द्रित भयो। चिनमा तपाईँ भ्रमण, हामी गएको गएकै छौँ, सबभन्दा धेरै चिनमा 18% भ्रमण गरेका छौँ अरे। चाइनामा हरेक सेमिनार, गोष्ठी, छलफलमा नेताको कुरा कसरी गर्छ, नेतृत्वको कुरा, विचारको कुरा कसरी गर्छ, उनीहरू केन्द्रित भएको छ। र अहिले संसारलाई, समकालीन दुनियाँलाई चकित बनाउने विश्वास गरेको छ त। यहाँ हाम्रो कुन चाहिँ मान्छेको नाममा हामी केन्द्रित हुने, को त्यस्तो सम्पत्तिको रूपमा जन्मायौँ हामीले, त्यो पनि हाम्रो चुनौती हो जस्तो मलाई लाग्दछ। अब कस्तो भने, अघि पनि मैले भने, हाम्रो आन्दोलन त कस्तो हुन्छ भने आवाज त तातो पानी दे, तातो पानी दिनुहोस् भने चिसैले नुहाउँछु भने जस्तो हुन्छ। यही त भएको छ। सबै हेर्नुहोस्, संविधान निर्माणको सिलसिलादेखि यहाँसम्म आउँदाखेरि हरेक संविधानको धारा उपधारामा छलफल हुँदाखेरि हाम्रो सङ्घर्षको रूपहरू एक ठाउँमा आउनु नि, न्यायप्रेमी शक्तिहरू एक ठाउँमा आउनु कसले रोकेको छ त? यतातिर पनि त सोच्नु नि लिडरले, जसरी पनि आफूमाथि भन्नेतिरबाट गइसकेपछि हामी सही ठाउँमा पुगिन्छ जस्तो मलाई लाग्दैन र त्यो मलाई सत्य नै जस्तो लाग्छ। अब यो अर्को कुरा, जहाँ छोयो त्यही दुख्छ भन्थ्यो अरे के एउटाले, मेरो त म त शरीरै यस्तो बिमारी भयो, यो औँलाले जहाँ छो त्यहीँ दुख्छ, टाउकोमा छो टाउको दुख्छ, खुट्टा छो खुट्टा दुख्छ, के रहेछ भनेर रोग पत्ता लाग्दा औँलामै घाउ रहेछ। घोत्ने ठाउँमै घाउ छ त, छुने ठाउँमै घाउ छ त, जहाँ दुख्दैन। कहाँ समस्या छ? समस्या हाम्रो टाउकोमा छ। समस्या मधेसमा खोज्ने, सडकमा खोज्ने, आन्दोलनमा खोज्ने, राके जुलुसमा खोज्ने होइन। समस्या टाउकोमा खोज्नु पर्छ। हाम्रो समस्या टाउकोमा छ। र अब मैले अर्को हाम्रो मिस्टेक कहाँ भयो कार्यान्वयनको अब सिलसिलामा, गणतन्त्र ल्याउनुको निम्ति सबै मिल्ने, 240 वर्षको राजतन्त्रलाई बिदा पनि गर्ने, अनि गणतन्त्र ल्याइसकेपछि संविधान बनाइसकेपछि 20 वर्ष मिल्नु पर्दैन। गणतन्त्रवादी शक्तिहरू 20 वर्ष सहकार्य गर्ने सङ्कल्प गर्नुपर्छ कि पर्दैन? फेरि पनि अभिभावककै दोष हुन्छ यसमा। कसको कति भन्ने कुरा अभिभावकले बढी लिनुपर्छ। जो सत्ताको बागडोरमा छौँ हामीले नै लिनुपर्छ बढी यो मिलाउने कुरा। तर हामीले आफ्नो आफ्नो तरिकाले आफ्नो आफ्नो तालले हामीले हाम्रो डम्फु बजायौँ भने हामीले हिजो परिकल्पना गरेको नेपालको शहीदले कल्पना गरेर बलिदान गरेको शहीदको सपनामा चिसो पानी खनिन्छ कि खनिँदैन होला? मलाई लाग्छ बेर छैन। अब अर्को कुरा, अब सत्ता पक्ष यतिखेर जितेर उसको होसै फर्केको छैन, धेर जितेर, प्रतिपक्ष धेर हारेर ऊ पनि अर्धचेतमै छ, दुइटै चेतमा छैन क्या। खास भनौँ यो एउटालाई दोषेर हुन्छ। उनमा दम्भ भन्ने शब्द म प्रयोग गर्दिनँ। सत्ता पक्षले धेर जितेर होसमा छैन, प्रतिपक्ष धेर हारेर होसमा छैन। अनि अरू यो सबै तपाईँको चाहिँ हामी न्यायप्रेमी भन्नेहरू चाहिँ एक ठाउँमा हुनै नसक्ने स्थितिमा छ, छाटकाटै छैन एक ठाउँमा आउने। त्यसले के छ भने हामीले सही धरातल कसैले पनि टेकेका छैन। अब आउँछ कथा। अस्ति मात्रै वरिष्ठ कवि भूपाल राईले इन्डियन फिल्मको एउटा सानो क्लिप सुनाउनु भयो क्या मलाई, एकदम मेरो मनगतमा गयो। नाना पाटेकर हिरो एउटा पुलिस चौकीको इन्चार्ज रहेछ, हाकिम, जनतालाई अन्याय पर्ने त्यहाँ जाइराख्ने, कहिल्यै नभेट्ने नाना पाटेकर। होइन तपाईँको हाकिम खोइ, हामीलाई हाकिम चाहियो भनेछ नागरिकले। हाम्रो हाकिम कहिले भेटिँदैन, भेट्नु पर्यो नि त, भेट्नै हुन्न, सकिँदैन भेट्नु। अनि के ऊ मान्छे होइन भनेर सोधेछ अरे, अँ मान्छे होइन भनेछ अरे। त्यसो भए भगवान हो, भगवान पनि होइन। त्यसो भए तिम्रो हाकिम के हो त भनेर नागरिक सोद्धा भगवानदेखि तलतिरको मान्छेदेखि माथितिरको बिचको हो भन्छ। अहिले हामी सबै बिचको छौँ, धरती टेक्नु पर्दैन हामीले, हाम्रो यथार्थतालाई चिन्नु पर्दैन हामीले। जसले भेट्यो त्यसले डम्फु बजाउने, राष्ट्रिय संवेदनशीलतालाई केन्द्रबिन्दुमा राखेर हाम्रो साझा यात्रा अब यहाँ हुनसक्छ भनेर एउटा सङ्कल्प हामी गर्न सक्दैनौँ। मैले गरेर हुन्छ, पुष्पाजीले गरेर हुन्छ, हाम्रो त हाइटै पुग्दैन, अझै पुष्पाजीको त धेरै पुग्छ, मेरो त पुग्दैन, मलाई कसले गन्छ र? आज यो आयोजकले चाहिँ गनेछ यति, कसले गन्छ हामीलाई? त्यसकारणले जो देशको लिडरहरू उहाँहरूले यो कुरा महसुस गर्नु पर्यो। देशलाई छिनाछपेटी गरेर पुर्खाको निशानै मेटाउने कि देशलाई साँच्चै समृद्ध सुखी नेपाली बनाउने, साँच्चै बनाएर हामी नारा जस्तै गरेर लाने भन्ने कुरामा हामी अलिक गम्भीर हुनुपर्छ। अलिक समय पनि सकिँदै गएको होला। अब यो बल्ल बल्ल पाएकोमा चाहिँ धेरै बोल्नु मन लागिरहेको छ। अब संविधान आफैमा नराम्रो चाहिँ होइन, तर यो संविधानलाई बुझ्ने र बुझाउने तरिकामा तपाईँको चाहिँ अन्तर भएको छ। सबैले यसरी नै बुझिएन भने फेरि छुछुन्द्राको टाउकोमा चमेलीको तेल जस्तै हुनेवाला पनि छ। यो जतिसुकै छुछुन्द्राको तेलमा चमेलीको तेल लाए पनि टाउकोमा गनाउँछ नि छुछुन्द्रा। यसको सवाल असल पक्षहरूलाई स्वामित्व लिन सकियौँ भने, सम्पत्तिको रूपमा स्थापित गर्न सक्यौँ भने यो साँच्चैको एउटा संविधान छ पनि। यहाँभित्रबाट अधिकार खोज्ने धेरै सम्भावनाहरू छ, तर हामीले गरेनौँ भने त्यो छैन भन्ने मलाई लाग्छ। अब संविधानको अलिकति म अब लास्टमै आएँ है। संविधानलाई समाजवाद उन्मुख भनेका छौँ हामीले। के यो संविधान यस्तै होस् भनेर हामीले गरेका थियौँ? अहिले पनि भोजपुर जिल्ला सदरमुकामदेखि 23 कोस माथि जानुपर्छ हिँडेर, उँधो 23 कोस।
खच्चड गयो भने माला ठिक्क पार्छ खच्चडलाई स्वागत गर्नुलाई। तर यहाँ खोइ त मधेसवादी साथीहरूले पनि भूगोल र जनसङ्ख्याको आधारमा के बनाउने भन्दा जनसङ्ख्यामा खप्पै लानुभयो। 82वटा वडामा मैले चुनाव लडेको, कहिले पनि हिँडेर साध्य हुँदैन। खोइ त आफ्नो हित भएपछि त जम्मै बिर्सिँदो रहेछ नि त। तपाईँहरूको साथी हामी पहाडिया नबन्नु, हामीले पनि त बन्नुपर्छ होला। तपाईँहरूको आवाज पनि हामीले व्यक्त गर्नु सघाउनुपर्छ होला। 82वटा वडामा म चुनाव लड्छु, जित्नुको निम्ति 50,000 भोट ल्याउनुपर्छ। तर यहाँ एक बिहानमा तपाईँको एउटा निर्वाचन क्षेत्र, एउटा वडाभन्दा पनि सानो निर्वाचन क्षेत्र छ जनसङ्ख्याको आधारमा, त्यतिखेर विरोध गर्नु पर्थ्यो नि। हाम्रो कुरा कसले सुन्ने? एउटा शक्तिले विरोध गरेको त हामी पनि थप्थ्यौँ नि। समस्या चाहिँ छ है, आफ्नो रोटी तातिएपछि अर्काको जेसुकै होस्। अब हामीले यो सङ्घीयता भनेको सन्तुलित विकास होस् भनेर गरेको, तर अहिले सङ्घीयताको नाममा सङ्घीयता सबै जुगाले चल्दैछ। मैले संसदमा पनि बोलेको छु, सङ्घीयता व्यवस्थाले चलेन, नसाले चलेन, जुगाले चलो। अब एक नम्बर प्रदेशको ताप्लेजुङदेखि ओखलढुङ्गासम्म सोलुसम्म छ भूगोल, झापा मोरङ सुनसरी। झापाको बजेट एक ठाउँमा, ताप्लेजुङदेखि ओखलढुङ्गाको बजेट एक ठाउँमा लगायो भने झापाकै गरौँ छ। कसरी सङ्घीयता भयो त यो? त्यसकारणले सङ्घीयताप्रति उदासीन चाहिँ छ नै छ, कहीँ न कहीँ व्यक्त भएकै छ। पुरानै तरिका र मान्यताले तपाईँको चलिराखेको हामीले अहिले पनि तपाईँको चाहिँ महसुस गर्छौँ। धेरै काम गर्नु सकिन्थेन बाबा, ल यो सारा कुराले दिएन हामीलाई। तर शिक्षा हेर्नुहोस् त कस्तो छ, गाउँ खाली भइसक्यो, विदेशमा जान्छ आफ्नो छोराछोरी पढाउन लागि, धरान इटरी जान्छ। मेरो जिल्लामा शिक्षा कस्तो छ? त्यो शिक्षालाई कमसेकम माफिया तन्त्रबाट मुक्त त हामी गराउन सक्थ्यौँ नि, बाहिरकोलाई त गराउन सकिन्थ्यो होला, पार्टीभित्रकोलाई त सक्थ्यौँ होला नि त। मेरो पार्टीको केन्द्रीय माथिल्लो ओहदाको मान्छे शिक्षाको व्यापार गर्छ, अब मैले कसरी नेता मान्ने यो समाजवादमा? स्वास्थ्यको व्यापार गर्छ, माफियाको काम गर्छ, भन्नु सक्नु पर्यो कि पार्टीले तँ यो शिक्षाको माफिया तन्त्र छोड्छस् कि पार्टी छोड्छस् भन्नु सक्नु पर्यो नि। यो आवाज हाम्रोले मात्रै पुगेको छैन, यो आवाज सडकबाट पनि चाहिएको छ। अब हाम्रो प्राध्यापक कस्तो छ भने क्याम्पस पढाउँछ, स्कुल पढाउँछ, उसको 35 देखि 40 हजार छ। अलिक उपरतिर साइडमा बजारमा बोर्डिङ स्कुल खोलेको छ, बोर्डिङ स्कुल पढाउनलाई 6,000मा घोटेको छ। अनि उसलाई चाहिँ तलब पुगेन भनेर आन्दोलनमा ऊ सडकमा उत्रेको छ। यस्तोलाई फायर गर्नुपर्छ कि पर्दैन? कसरी आउँछ समाजमा? यति मात्रै गरेको भएदेखि एउटा तपाईँको चाहिँ आकर्षण बढिसकेको हुन्थ्यो सायद, तर केले दिएन दिएन। जब अधिकारको कुरा आयो, नेपालमा त विदेशी भूत जगाइहाल्छ, लोकतन्त्रको कुरा उठायो विदेशी भूत जगाइहाल्छ। त्यो अहिलेको रोग होइन, यो त राणा शासनदेखिको रोग हो। हाम्रो मानसपटलमा, बौद्धिकहरूको मानसपटलमा पनि विदेशी भूत छ, जसले अधिकारको कुरा सडकमा आउँछ अनि विदेशले विदेश वैदेशिक खतरा छ भनेर अनि त्यसलाई तुहाउने काम गरिन्छ। यसलाई चाहिँ हामीले ब्रेक थ्रु गर्नुपर्ने जरुरी छ। उद्घोषकज्यू छटपटाइसक्नु भयो। अब मैले सकेँ लास्ट टाइम। ल अब एक दुईवटा बुँदालाई मैले छोडेर म लास्टमै गएँ। अब सत्तापक्षले अधिकारलाई खुम्चाउँदै लगिराखेको छ। लोकसेवाको कुरा गर्नुहोस्, दिउँसै खाइदियो। गृहमन्त्रीलाई मैले भने, ए गृहमन्त्रीज्यू, एकचोटि मलाई पनि अझै जेल जाने रहर हुँदैछ, मैले भने, सार्वजनिक भाषणमा भने मैले। कतिखेर मेरो पनि राजनीति धरापमा पर्ने हो थाहा छैन। त्यति मात्रै होइन, अहिले जिल्ला जिल्लामा तपाईँको चाहिँ गाउँ गाउँमा गएको कार्यालयहरू जिल्लामा पुनर्स्थापित भक्का भक भइराखेको छ। कसले बोल्ने? यो सङ्घीयताको विरोधी हो कि होइन? त्यसकारणले सत्तापक्ष अधिकारलाई मिचिराख्ने अनि प्रतिपक्ष भन्ने चाहिँ अझ पछाडि फर्केर हिन्दू राष्ट्रको तरवार झिकेर संविधानको मूल मर्ममै प्रहार गर्ने, अनि अर्को न्यायप्रेमी भन्ने चाहिँ आफ्नो आफ्नो रोटीको स्वार्थमा तपाईँको टुक्रा टुक्रा हुने हो भने यो देशमा यो चरित्रले फाँसीवादको निम्तो गर्दैछ। यसरी नै फाँसीवाद आएको छ अरू संसारमा। बहुमत, दुई तिहाई बहुमतलाई हेरेर नमस्कार गरेर फाँसीवादले बसेको छैन, उसको अर्कै सूत्र हुन्छ। त्यसकारणले यो फाँसीवादबाट तपाईँको जोगाउनुको निम्ति समयमै हामीले, समय ठुलो कुरा होइन, परिणाम छोटो समयमा हामीले परिणाम दिनु जरुरी छ। र त्यति मात्रै होइन, अब यो सारा कुरा गर्दाखेरि तपाईँलाई निराश भएको भन्ने लाग्छ होला, निराश भएको डराएको होइन, सतर्क भएको भन्ने कुरा राख्दै विद्वान हाम्रो चाहिँ प्रस्तोताले साह्रै नै सन्तुलित, साह्रै नै मिहिन ढङ्गले मेहनत गरेर जुन कुरा प्रस्तुत गर्नुभएको छ, यो चाहिँ मेरो आफ्नो लागि पनि सम्पत्ति नै भएको मैले महसुस गर्दै धेरैचोटि उद्घोषक छटपटिएको देखेर मेरो भनाइ अन्त गर्छु। हस्, धन्यवाद।
धन्यवाद माननीय सुदन किराँतीज्यू। सरी, अलिकति समय राम्रै भइरहेको थियो, तर हामी समय छोटो भएको भएर एकजना वक्ता पनि हुनुहुन्छ, छलफल पनि गर्नु छ हामीले। यसपछि म धेरै केही नचोडिकन राष्ट्रिय जनता पार्टीका सांसद माननीय लक्ष्मणलाल कर्णज्यूलाई आफ्नो विचारको लागि आउनु।
यो कार्यप्रतका प्रस्तोताजी, माननीय मित्रहरू, आयोजक बन्धुहरू, साथै यहाँ उपस्थित सम्पूर्ण विद्वतवर्ग, मलाई धेरै बोल्नुपर्ने अवस्था नै भएन, किनभने राईजीले यति हामीलाई मिठो मिठो कुरो भनेर जानुभयो र अझ उहाँले यो संविधानलाई बडा राम्रो एउटा व्याख्या गरिदिनु भयो, छुचुन्द्राको शिरमा चमेलीको तेल। अब त्यसपछि मैले यहाँ धेरै व्याख्या गर्नुपर्ने जरुरतै भएन। पुष्पाजीले संविधानको वकालत गर्नुभयो, राम्रो भन्दा भन्दा पनि कार्यान्वयन गलत भइराखेको छ भन्ने पनि भन्नुभयो। हाम्रो मुख्यमन्त्री त आएर सारा आफ्नो दुख पनि पोख्नुभयो, बाँकी के हो त? मेरो लागि बाँकी नै छैन, तापनि यहाँहरू उभ्याइदिनु भयो। दुई शब्द मात्रै म बोल्न चाहन्छु। अब प्रोफेसर साहबले बडो अध्ययन गरिकन यो संविधानको बडो राम्रोसँग चिनो फानो गर्नुभएको छ, यसको लागि उहाँलाई धन्यवाद र बधाई दिनैपर्छ। तर संविधानको निर्माणको प्रक्रिया यदि हामीले नहेर्ने हो भने यो संविधान।